सर्वप्रथम त मल्लिक सरलाई स्वागत छ।
नमस्कार, धन्यवाद निम्ता गर्नु।
यो हाम्रो प्रशासनका कुरा हामी यो कार्यक्रम सञ्चालन गरिरहेछौँ र यो 11औँ श्रृङ्खला आज हामी हरेक हप्ता प्रशासनसँग सम्बन्धित विविध विषयहरू, फरक फरक विषय राखेर गेस्टलाई आमन्त्रण गर्छौँ र हामी छलफल गर्छौँ हामी दुईजना। त्यही क्रममा आज चाहिँ हामीले राखेका छौँ प्रशासनिक संस्कृति, ब्युरोक्रेटिक कल्चरको बारेमा आज हामी छलफल गर्नेछौँ। अब प्रशासनिक कल्चरको कुरा गर्दाखेरि कस्तो हुँदो रहेछ भने एउटा सङ्गठनात्मक कल्चर र एउटा व्यक्तिगत कर्मचारीहरूको कल्चर। हामी कर्मचारीहरूको कल्चरमा अथवा कुनै व्यक्तिको कल्चरको कुरा गर्दा हामीले यसका ट्यान्जिबल र इन्ट्यान्जिबल दुवै, दृश्य र अदृश्य दुईटै चिजमा हेर्दा उसका आदतहरू, उसका संस्कारहरू, उसका सपनाहरू, उसका एजम्सन मान्यताहरू र उसका चाहिँ विभिन्न दैनिकीहरूदेखि लिएर विविध खालका कुराहरू कल्चरले समेट्छ। उसका आनीबानी, उसका आदत, उसको चाहिँ रहनसहनदेखि लिएर यी परम्पराहरू, आदत, दैनिकी सबै। र त्यहाँ मात्रै होइन कि उसको विचार, सपनासम्म पनि कल्चरले हुन्छ। तर हामी कर्मचारी तन्त्र एउटा संस्थाको कल्चरको कुरा गर्दाखेरि चाहिँ त्यहाँभित्रको व्यवहारजन्य, मनोवैज्ञानिक र संवेगात्मक स्थिति हुन्छ र जुन त्यो सङ्गठनको मेम्बरहरूले त्यसलाई आन्तरिकीकरण गरेर सेयर गर्छन्, त्यसलाई हामी चाहिँ वास्तवमा सङ्गठनात्मक कल्चर भन्छौँ। सङ्गठनात्मक कल्चरको कुरा गर्दा अब हामी नेपालको निजामती कर्मचारीको कल्चरको कुरा गर्ने हो भने सामान्यत बाहिर सुनिने, बाहिर आलोचना हुने, तपाईँ हामीले पनि देखेको, हामी कर्मचारी नै हुँदाखेरि हामी पनि त्यही कल्चरमा हुर्केको। त्यसो भएको हुनाले के भनिन्छ त भने यिनीहरूको ब्युरोक्रेटिक कल्चर कस्तो छ त नेपालको भन्दाखेरि पहिलो कुरो हामी भोलिवाद अथवा हामी स्पेनिस भाषामा भन्छौँ म्यानाना कल्चर, अलिक त्यसबाट ग्रसित छ कि म्यानाना कल्चर, भोलि भोलि भन्ने। अर्को कस्तो भन्न लाग्यो भने होइन, यो यिनीहरू रिस्क एभोइड गर्छन्, जोखिम पन्छ्याउँछन्, बक सिफ्ट गर्छन्, आफूले काम गर्नु खोजेन अरू जिम्मेवारी पन्छ्याउन खोज्छन्। तेस्रो के भन्छ भने होइन, यो अझ सबभन्दा डरलाग्दो कुरो यो कर्मचारी तन्त्रमा के देखिएको छ भने साइलो मेन्टालिटी, हामीले एकको भएको इन्फर्मेसन सेयर नगर्ने साइलो मेन्टालिटी छ भन्छौँ। यी विविध खालका हाम्रा चाहिँ कल्चरहरू छन्। अनि त्यसपछि हामी चाहिँ के गर्छौँ भने अलिकति प्रक्रिया उन्मुख, रुल्स म्यानिया, त्यस्तो खालको रोगबाट ग्रसित हुने यी विविध खालका कल्चरहरूबाट यो संस्था ग्रसित रहेको र यो संस्थाले काम गर्न नसकेको भनेर भनिन्छ। संस्कार त्यो कर्मचारी तन्त्रको संस्कृति कल्चरले सेवा प्रवाहमा मात्रै होइन, जनताको धारणा समेत पनि त्यसले निर्धारण गर्छौँ। कर्मचारी तन्त्र भने कस्तो हो भने उसको कल्चर हेरेर उसले कस्तो व्यवहार गर्छ, उसले भाषा कस्तो बोल्छ, उसले व्यवहार कस्तो गर्छ नागरिकहरूसँग, त्यसबाट पनि उसो गर्छ। उसले अलि राम्रा सभ्य भाषा माइन्सिङ वर्ड गर्छ कि अथवा उसले हार्स वर्डहरू प्रयोग गर्छ। ती सबै चिजहरूले कर्मचारी तन्त्रप्रतिको धारणा नै बन्छ र यो धारणा सामान्यत राम्रो छैन। अहिलेको कर्मचारी तन्त्रबारे, हामी हुँदाखेरिको कर्मचारी तन्त्रबारेमा हुँदाखेरि पनि थिएन र हिजो मात्र एउटा अहिलेको बहालवाला प्रधानमन्त्रीज्यूको सचिवज्यूहरूलाई निर्देशन दिँदा बोलेको कुरो सुन्दाखेरि उहाँले त्यो कुरो सङ्केत गरेर के भनेर भन्नुभयो भने निर्णय गर्न डराउने होइन, निर्णय गर्ने त्यो सही गर्न डराउने यस्तो प्रवृत्ति ठिक लागेन भनेर बोल्नुभयो। भनेपछि हामी रिस्क जोखिमहरू पन्छ्याउने उसमा छौँ। अनि किन यस्तो हुन्छ त भन्दाखेरि एउटा उखान छ, हात्तीको बच्चालाई एउटा सानो किलोमा साङ्लाले बाँधिन्छ अनि त्यो ठुलो हुन्छ हात्ती, अनि त्यो एक लातले त्यो भाँच्न सक्छ तर भाँच्दैन, किनभने उसले बच्चादेखि के सिक्यो भने म यो किलोमा बस्नुपर्छ। संस्कृति भने त्यस्तै एउटा कैयौँ वर्ष वर्षौँ वर्षदेखि विकसित एउटा मनोविज्ञान, एउटा आचरण र यो संस्कार त्यो भएको कारणले यसलाई चेन्ज गर्न साह्रै गाह्रो हुँदो रहेछ। हाम्रो एउटा भीमबहादुर पाण्डेले भन्नुहुन्थ्यो, त्यो बेलाको उहाँको त्यस बखतको नेपालमा उहाँले लेख्नुहुन्छ, राणाकालीन कर्मचारी कस्ता थिए भन्दाखेरि सुकुलमा बस्थे, बिहानदेखि बेलुकासम्म के कलम यहाँ हुन्थ्यो, कानमा के कागजमा हुन्थ्यो, भने हाम्रो त्यति मेहनती। किनभने त्यो बेला भयले पनि होला, डरले पनि होला, किनभने पर्जनी वर्षै पछि हुन्थ्यो, ती विविध कारणले होला, त्यो बेला कडा शासन भएर पनि होला, त्यो बेग्लै कुरो उहाँहरू इनोभेटिभ थिएनन् होला, तर काममा चाहिँ लगनशील थिए। 5 पैसाको 2 खिल्ली आउने, नीलकण्ठे सुपारी खान्थे, फलानु चुरोट, मार्का चुरोट, बाँडी बाँडी खान्थे तर मान्छे त्यस्तो खालको कल्चर भएकोमा अहिले चाहिँ साह्रै जनताले पनि फिल गरेको, राजनीतिक नेतृत्वले पनि फिल गरेको कुरो के भयो भने कर्मचारी तन्त्रहरूको अत्यन्त जुमसो भयो, अत्यन्त नै स्लो भयो र यसले भोलिवाद म्यानाना कल्चरमा काम गर्न थाल्यो। यी विविध खालका आरोपहरू लागेका छ। यी आरोपहरूको पछि यस्तो बन्नुका कारणहरू होलान्। अब पहिले त अब मल्लिक सरलाई मैले के भने यो हामीले उपयुक्त पात्र पाएछौँ आज, किनभने यहाँको अनुभव एउटा एक्स सेक्रेटरीको रूपमा मात्रै होइन, एउटा पब्लिक एडमिनिस्ट्रेसनको एउटा राम्रो स्टुडेन्टको रूपमा पनि र राजनीतिक नेतृत्वमा एउटा पूर्व मन्त्री समेत भइसकेको हैसियतले पनि यहाँको नलेज हामीले यो कार्यक्रममा खोजेको। यो कस्तो लाग्छ अहिले कर्मचारी तन्त्रको कल्चर र यसले के असर गराएको छ हाम्रो चाहिँ सर्भिस डेलिभरीमा?
धन्यवाद उमेश सर, अब यहाँले यति राम्रोसँग व्याख्या गर्नुभयो, अब चिज त त्यही नै हो। अब मलाई के लाग्छ भने आजको मितिमा पनि कर्मचारी तन्त्रको संस्कृति चाहिँ नि अब नेगेटिभ, यसले काम गर्दैन। जनरली अब हामीलाई हेर्ने चाहिँ अब नेपाली हेर्ने जो बाहिर छन् हाम्रो डायस्पोरा वा हाम्रो सोसाइटीको चाहिँ बिम्बहरू जुन अब देशभरि छरिएका छन्, उनीहरूले कसरी हामीलाई हेर्छन्, हाम्रो संस्कृतिप्रति उनीहरूको आम जनताको के धारणा छ, कहिले कहिले त्यसले नै हामीलाई गाइड गर्छ जस्तो लाग्छ। अब यो स्थानीय कुरा गर्दाखेरि त्यसमा चाहिँ अहिले पनि नेपाली कर्मचारी तन्त्रले को उत्पादकत्व छैन, यसले समयमा काम गर्दैन। अब भानुभक्तको हुन त आजको कुरा होइन, भानुभक्तको बेलादेखि नै होइन, अब बक्सिस आज भोलि भनेर चाहिँ नि यो त भने त प्रख्यात होइन, अब भोलि भोलिको कुरामा त्यो त हुँदै हो नै। अब छ तर त सँगसँगै के हो भने अब यो 21औँ शताब्दीमा आइटीको जमाना आयो, कति कुराहरू अब हुनसक्छ। अब मतलब हल्का चाहने हो भने त्यति धेरै परिश्रम पर्ने होइन र त्यति धेरै मिहिनेत चाहिँ यहाँ अब कलम राखेर दिनभरि घोटिनु पर्ने पनि छैन, त्यति धेरै कष्ट सहन आवश्यक छैन। त्यो किसिमको अब प्रविधिहरूको विकास भइसकेको छ। तर त्यसको बावजुद काहीँ न काहीँ अब यसलाई अब कल्चरको रूपमा व्याख्या गर्ने कि वा चाहिँ नि, किन मैले दुइटै देख्छु क्या, कहिलेकाहीँ चाहिँ कुनै कुरा असाध्यै छिटो पनि गरिदिन्छन्, यति छिटो कि त्यो प्रक्रियाको रूपमा वा आम जनताको चासोको रूपमा चाहिँ शङ्का गर्छन् क्या, यहाँ कुनै ठुलो करप्सनको स्क्यान्डल छ कि वा मिलिमतो छ कि स्वार्थ छ कि। जस्तै सानो उदाहरण चाहिँ असारे खेती भन्छ नि हामी, असारे काम सबै विकास चाहिँ 40% 60% कति रफ्तारमा काम भएको हुन्छ, त्यो काम त अलिक पहिले पनि गर्न सकिन्थ्यो, फेरि नचाहेको पनि होइन।
आमामा त्यो बेलामा कति रफ्तारमा काम हुन्छ,
अब बजेटको साइकलदेखि लिएर कर्णाली मात्रै होइन कि आम रूपमै पनि सबै कुरा छिटो होस्, टाइममा होस्, फर्स्ट डेबाट काम सुरु होस् भनेर हरेक वर्ष उमेश सर अब हामीले प्रमिस पनि देखिराखेका हुन्छ, तर अन्ततः गर्दा त भइराखेका हुँदैन। त्यसले गर्दा यो कल्चरमा जनरली कल्चर त छ, तर कल्चरमा सोसाइटीको लार्जर पिक्चर छ नि हाम्रो भनेको यो दुईवटा तिनवटा कुरा। एउटा चाहिँ नि यो सिनिकली नेगेटिभली हेर्ने, किन हामी रिस्क एभोइड गर्छौँ, तर रिस्क किन एभोइड गर्छौँ भने डर पनि यति धेरै छ कि अब दुइटै कुरा छ, करप्सनको कुरा पनि छ भन्नाले चाहिँ नि अब पऱ्यो भने कुनै कुरा यति मिलेर गरिदिने, यति छिटो गरिदिने कि मान्छेलाई प्रोसेसमै शङ्का हुने। तर त्यो सँगसँगै फेरि चाहिँ नि अब डर पनि त्यो वाजिब भन्छ नि, डर पनि मतलब जेन्युन देखिन्छ क्या। जस्तो यहाँले भन्नुभयो भने प्रधानमन्त्रीज्यूले भन्नुभयो ठिक हो, तर अब अहिले सचिवहरूको अनुहार हेर्नुभयो भने अनि हाम्रै साथीभाइ हाम्रै कलिगहरू अब हामी अलिक पुरानो भयो, अलिक पछिको हुर्किनु भयो होला, त उहाँहरूको हेर्नुभयो भने उहाँहरूको बोल्ने क्षमतै छैन। अब ब्युरोक्रेसीको कल्चर त वास्तवमा कल्चरको आदर्श के हुनुपर्थ्यो होला एकचोटि कम्पेयर गरेर हेर्नु न, अहिले संस्थाको कल्चरको आदर्श त ब्युरोक्रेसीले चाहिँ आफ्नो कुरा बोल्न धक फुकाएर सक्नु पर्थ्यो होइन। अब डिसिसन मेकर यदि आफू होइन पोलिटिकल लेभलको हो भने पनि उसले जे डिसिजन गर्छ उसको सुन्ने कल्चर हुनुपर्थ्यो, हाम्रो भन्ने कल्चर हुनुपर्थ्यो र भन्दाखेरि अप्सनहरू चाहिँ जेनेरेट गर्ने कि खालि हतारिएर आफूलाई लागेको कुरा चाहिँ नि एउटा कार्यकर्ताको रूपमा उसलाई मनपर्ने कुरा मात्रै भन्ने होइन कि अब हामीलाई चाहिने अप्सनहरू अब यो अप्रिय लागेको कुरा पनि हामी सुनाउनु पनि पऱ्यो, उहाँहरूको सुन्ने कल्चर यो यस्तो घाँसिया यस्तो मिसिया छ कि अहिलेको बेलामा देख्दाखेरि अब तपाईँ अब फेरि अब आफ्नो पालाको कुरा गरेर तपाईँ हाम्रो बेला अझ अगाडिको चाहिँ जेनेरेसनको कुराहरू हेर्ने हो भने मसिनो कुरा पनि राजाकै शासनमा पनि वा राणाको शासनमा पनि सानो सानो बारिकी भन्छ नि, एकदम मिहिन तरिकाले चाहिँ हेरेर भन्ने, त्यसको चाहिँ अप्सनहरू दिने, यो गर्न हुँदैन भनेर दरबारमै ब्रिफिङ गर्ने र त्यो कुरा रोकिने पनि हुने गर्थ्यो।
अप्रिय लागेको पनि सुन्नु पर्यो नि, सुन्नु पर्यो।
अब चाहिँ नि त्यस्तो हुन छोड्यो। त्यसले गर्दाखेरि अब यसले समराइज गर्दाखेरि तिन चारवटा देख्छु। एउटा चाहिँ यहाँले भने जस्तो नेगेटिभ छ, नेगेटिभमा र सिनिकली नेगेटिभ छ, कुनै पनि कुरा गऱ्यो भने त्यसले मलाई नोक्सान हुन्छ भन्ने कुरा पनि छ र जनताले अहिले हेर्दाखेरि यिनीहरूले दिन सक्दैन, गर्न सक्दैन, यिनीहरूले गर्यो भने यिनीहरूलाई हामीले चिन्या हुनुपर्छ भनौँ न अब काहीँ न काहीँ चिनिया मान्छे छ भने उसले फेरि छिटो गरिदिन्छ। यो पनि छ नि त। फेरि हाम्रो संस्थाप्रतिको कल्चरमा यो पनि के छ भने नगरिदिने होइन, गरिदिन्छन्, तर चिनेको हुनुपर्छ। भनेपछि अब चिनजानको चाहिँ भ्यालु हुने वा त्यसको अरू आयामहरूको भ्यालु हुने, तर प्रणालीले चाहिँ जब कि प्रणालीमा सुधार गर्न सकिने कुराहरू धेरै भइ नै सकेको छ। अब धेरै अब ऐन कानुन बनाएको छ, अब आइटीको प्रयोग पनि भएको छ। त म त छक्क के पर्छु भने आइटीको प्रयोगमा पनि नि यो दुइटै कुरा सँगसँगै लगिरहेको छ कि अब आइटीबाट हुन सक्ने कुरालाई आइटीकै जिम्मा पनि यो चाहिँ कल्चरको फ्याक्टर जस्तो लाग्छ मलाई। यो एज अ संस्था चाहिँ नि आइटीले पत्याइसकेका छैन। एआईको जमाना आइसक्यो होइन, आइटीले गरेपछि यो त्यसले जे एन्सर दिन्छ होइन, अब कमसेकम मसिनो कुराहरूमा प्रोसेसको प्रोसिड्युरल कुराहरू त आइटीलाई छोड्न सकिन्छ नि होइन, त्यो त मेसिनलाई छोड्न सकिन्छ नि। अब मेसिनले चाँडो पनि हुन्छ, मेसिनले अब चाहिँ बिरामीको अपरेसन गर्ने करप्सन हुँदैन, त त्यो पनि गरेर देखिँदैन।
चाँडो पनि हुन्छ, करप्सन हुँदैन।
अब छोड्ने हो भने पनि सँगसँगै हामीले हेर्छौँ, अब कुनै पनि मन्त्रालयको निश्चित मन्त्रालयको कुरा के गर्ने, त्यो IT सिस्टमको चाहिँ अनलाइन पनि राखेको छ, अनि सँगसँगै एकचोटि गएर चाहिँ कागजपत्र लगेर भेट्न जानुपर्ने, कागज देखाउनु पर्ने, अनि उसले चाहिँ आज फल्ना आउनु भएको छैन, फल्ना आउनु भएको छैन, ठ्याक्कै भानुभक्तकै पालाको चाहिँ नि त्यो चिज चाहिँ नि अहिले पनि छ उमेश सर। यो चाहिँ नि दुर्भाग्य देखिन्छ। ब्युरोक्रेसीको अर्को एउटा मलाई कल्चरको कुरा गर्दाखेरि के लाग्छ भने नि, जनतालाई चाहिँ नि अब राजनीतिक कुरा आफ्नो ठाउँमा छ, तर कर्मचारी तन्त्रले पनि पिपुललाई मास्टरको रूपमा हेर्न सकेन क्या। अब को सर हो, को चाहिँ नि अब सर्भेन्ट हो होइन, भनेको सर्भिस प्रोभाइडर हो, त्यो पनि भावना आएन। अहिले पनि जनताले चाहिँ आफूलाई सर भन्नुपर्ने वा त्यो चाहिँ नि यत्रो डेमोक्रेटाइजेसनको कुरा गर्छौँ हामी गर्छौँ, तर त्यो ब्युरोक्रेसीमा पनि डेमोक्रेटाइजेसन अफ कल्चर चाहिँ नि, ब्युरोक्रेसी भनेको चाहिँ we are equal. मैले माथिको कुरा गरेँ होइन, नेताको कुरा पनि गरेँ होइन, कर्मचारीहरू पनि इक्वल हुन् नि, आफ्नो आफ्नो पेगमा आफ्नो आफ्नो जसको जे रोल छ त्यो ठाउँमा उनीहरूको जुन रोल छ त्यसमा उनीहरू काम गर्न त स्वतन्त्र छन् नि, सैद्धान्तिक रूपमा छन्, छैनन् गर्दैनन्, अब कल्चरल फ्याक्टर होला छ वा चाहिँ नि अब लेथार्जी छ वा अब पारिश्रमिक पुग्दैन, अब जे छ त्यो आफ्नो ठाउँमा छ। तर त्यसको बावजुद पनि अब त्यो एज ए कल्चर हेर्ने हो भने ब्युरोक्रेसीले चाहिने पिपुललाई रिगार्ड गरेको पनि देखिँदैन के। त्यो भनेको हजुर
मल्लिक सर ठिकै हो, यसैमा म थप्छु। अब कति दुईवटा महत्त्वपूर्ण कुराहरू आए। जस्तो कुरो के आयो भने कर्मचारीहरूको कल्चर छ नि त्यो लोकतन्त्र अनुकूल छैन। त्यो हामी नार्सिसिजम भन्छौँ नि, नार्सिसिजम आफू अर्को वर्ग, माथिल्लो वर्ग, हामी जनताको सेवक होइन, हामी चाहिँ अलिक त्योभन्दा माथिल्लो वर्ग भन्ने खालको कहाँ कहाँ कर्मचारी तन्त्रहरूमा देखिने।
हजुर
यद्यपि कर्मचारीहरूमा असल चरित्रका साह्रै चाहिँ नि सेवा दिने, जनतालाई रिझाउने 1-2% छन्, त्यो नभएको होइन। हामीले के भने जनरल ट्रेन्ड भनेको हो। जनरल ट्रेन्ड भन्दाखेरि के देखियो त भने पहिलो कुरो उहाँहरूमा यस्तो धारणा भयो कि उहाँहरूलाई यस्तो वातावरण, त्यो वातावरण कुरो पछि गरौँला, के कारणले यस्तो भयो भनेर भने अब उहाँहरू जनतालाई कार्टुन चित्रको नायक जस्तो भने फ्यान्टम पब्लिक भनेर एउटा राइटरले लेखेको छ व्यङ्ग्य हानेर, त्यो उसले के भन्छ भने त्यो कार्टुनको चित्र जस्तो मात्रै नाउँ चाहिँ मास्टर हो, हामी सबभन्दा माथि जनता हो भने, तर जनतालाई काल्पनिक कार्टुन चित्रको पात्र जस्तो भन्ने, तर व्यवहारमा उसलाई आदर नगर्ने, त्यो एउटा धारणा छ। दोस्रो, त्यसले गर्दाखेरि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ। अब पनि पहिलेको शैलीको प्रशासन त भएन नि।
भएन नि,
यो त हामी यस्तो सिस्टममा गयो जहाँ चाहिँ सबै पपुलर पार्टिसिपेसनको कुरो, जनताले सार्वजनिक प्रशासन आफूलाई सेवा दिने कार्यालयमा पनि स्वामित्व बोध गर्नु पऱ्यो, मेरो अफिस हो भन्नु पऱ्यो, मेरो त्यो स्वामित्व छ त्यहाँ भन्नु पऱ्यो।
हो नि,
त्यो केही छैन। हामी आफै चाहिँ नि मास्टरको रूपमा व्यवहार गर्न खोज्छौँ, शासन शैलीमा सेवा दिन खोज्छौँ वा त्यसबाट उम्किन खोज्छौँ। दोस्रो, मल्लिक सरले नै भन्नुभएको जस्तो यो नजिकको मान्छे पनि चाँडो काम गर्ने, हामी त्यसलाई कस्तो रोग भन्छौँ भने त्यो कोल्युसन र नेपोटिजम, एउटा मिलीभगतमा काम गर्ने, दोस्रो आफन्तलाई, यो दुईटा एकदमै नराम्रो रोग छ होइन। हुँदाहुँदै त हाम्रो राजनीति यति विकृत भयो, राजनीतिमा यसरी कर्मचारी तन्त्र मुछिँदै गयो कि अब हुँदाहुँदै सेवाग्राहीको पनि राजनीति गर्ने, सेवाग्राही पनि कुन दलको हो भनेर हेर्ने, त्यो दलको कुन सर्टेन दलको सरकारको पक्षको आयो भने चाँडो काम हुने कि त्यही समर्थक कर्मचारी छ भने नमजाको कुरो हो यो।
त्यस्तो
निष्पक्ष सेवा प्रवाहको कुरोहरू पर हुन लाग्यो, जसले गर्दा यसको मुख्य धर्म नै गरियो। अर्को चाहिँ होइन चाहिँ हामीले प्रविधिको कुरा गऱ्यौँ भने प्रविधि किन यहाँ हुँदैन? इस्टोनिया जस्तो देशमा चाहिँ जहाँ 90% चाहिँ अनलाइन सर्भिस हुने सानो देश 90%, हामी कहाँ चाहिँ केही ल्याउनु लाग्यो भने कहीँ आयो अब त्यो चलेको 10-15 दिनमा त्यो बिग्रिन्छ, किनभने हाम्रो सिनियर लिडरहरू त्यसमा जानै चाहनुहुन्न, किनभने उहाँहरूको नलेज छैन।
आफू नलेज नभएकोमा हाकिमले के भन्दो रहेछ भने आफ्नो जे चिजमा नलेज छ नि त्यो लागु गर्ने नखोज्ने। मैले एउटा why nations fail भन्ने किताबमा एउटा बेलायतमा नयाँ टेक्नोलोजी ल्याउँदाखेरि के भएको थियो भनेर पढेको थिएँ। लुडाइटहरू भन्छ क्या उसले, लुडाइट जसले नयाँ टेक्नोलोजीको विरोध गर्छ।
विरोध
त्यो बाष्प इन्जिन उसले चाहिँ नि फायर इन्जिन भनेको थियो त्यो जेम्स वाटले। त्यो लागु भएपछि अटोमेसनमा गयो नि त्यो घरेलु उद्योगहरू, अनि लेबरहरूले गएर त्यो मेसिनै जलाइदिए। भनेको जस्तो यो प्रविधिको विरोधीहरू, नवीन प्रविधिमा विश्वास नगर्नेहरू जमात अझ पनि प्रशासनमा नेतृत्वमा छ, जसले गर्दा नयाँ पुस्तामा होला त्योसँग अभ्यस्तहरू होलान् जो आफूले बुझेको छैन भने त मलाई नै भएको एउटा घटना भनौँ, मैले चाहिँ लोकसेवा आयोगमा सबै चिज चाहिँ अनलाइनमा लगेँ, तर एउटा कुरा म आफैलाई विश्वास लागेन, मैले मानिनँ। त्यो कस्तो थियो भने त्यो क्वेसन छान्ने जस्ता कुराहरू कम्प्युटरमै कम्प्युटराइज गरेर त्यहाँ छानिने कुराहरू थियो, तर मलाई यो त साह्रै गोप्य कुरो फुस्यो भने के गर्ने, मैले आफै मानिनँ, म कन्भिन्स नै भएन।
कम्प्युटर सिस्टमले ऱ्यान्डमली गर्ने,
अब मेरो नलेज नभएर पनि हुनसक्छ अथवा म बढी अलि रिस्क लिन नचाहेको पनि हुनसक्छ, मैले गरिनँ त्यो, किनभने यो चाहिँ नगरौँ, यो एउटा चाहिँ भाइ साथीभाइहरू यो राखौँ, अरू चिज चाहिँ गरौँ।
शङ्का गर्ने। उमेश सर, मलाई एउटा अर्को लाग्छ कि यो हो आइटीको कुरामा अब यस्तो कुरा अब जनताले भनिरहेको कुरा मैले मात्रै भने होइन कि काहीँ न काहीँ यो सबै कुराप्रति यो नकारात्मक सोच हुनुमा काहीँ न काहीँ यो निहित स्वार्थहरू के, जस्तै अब यो अब पोलिटिकल लिडरसिपले वा उसले वा सिनियर लिडरसिपले चाहिँ नि आइटीप्रति चाहिँ नि यति धेरै वितृष्णा हुनुपर्ने थिएन, किन संसारभरिको डेटाले देखाइरहेको छ काम भएर।
थिएन
तर काहीँ न काहीँ जुन चाहिँ नि नेक्ससले जुन चाहिँ नि गलत चाहनाहरूलाई चाहिँ नि म्यानुअली गर्न सकिने प्रश्रय छ नि वा त्यो जोखिम देख्छ नि IT आएपछि यो कुराहरू मेरो भत्किन्छ। मैले किन भने नि यो म त अब यो अर्थमा बसेको मान्छे, जस्तै एयरपोर्ट कस्टमरमा पहिला IT गर्ने भनेको भने 100% आसी कुरा के के लागु पनि गऱ्यो, तर यसरी मिलाएर गर्ने कि बाहिर पब्लिकलाई देख्दाखेरि चाहिँ जस्तै अब यहाँलाई थाहा छ नि यति घन्टे भन्ने आउँथ्यो नि, यो टाइम लाइन टाइम चाहिँ नि इन्ट्री गर्नुपर्ने, त्यस पछाडि एउटा हाफ एन आवर वा 1 घन्टा वा 2 घन्टामा सर्भिस दिनुपर्ने, अनि सबै कुरा पहिले गरिसक्ने, अनि जब चाहिँ नि अब 1-1.5 घन्टाभित्र आधा घन्टामा साइन हुनसक्छ भन्ने स्टेजमा आएपछि अनि बल्ल चाहिँ नि इन्ट्री गर्ने के सिस्टममा आइटीमा। अब त्यो झुक्क्याउने गर्ने अनि आफ्नो बदमासी कुरा भनौँ न, यो करप्सनसँग रिलेटेड कुराहरू पनि अब म्यानुअलमा चाहिँ सायद बढी सजिलो हुँदो हो, त्यसले गर्दाखेरि म्यानुअल र यो चाहिँ नि प्यारलेल लिएर जाने पनि होला। अब काहीँ न काहीँ अब नलेज नभए यहाँले भने जस्तो नलेजको कमीले वा जोखिम पनि छ, जस्तै कि अब साइबर रिस्कहरू त छ नि, फेरि IT भन्ने बित्तिकै फुल प्रुफ त होइन, त्यो त हामीले अब दुनियाँले बुझिरहेको छ, तर उडाइदियो, त्यही भएर त्यसको त उत्तर खोज्नुपर्छ, चाहनुपर्छ।
कहिलेकाहीँ अब होइन लोकसेवाको सिस्टम उडाइदियो, फेरि फर्म भराउनु पर्यो,
अब यो साइबर सिस्टममा त अब नेसनल इन्ट्रेस्टदेखि लिएर धेरै कुराहरू कहिलेकाहीँ घटना नभए होला, तर कहिलेकाहीँ हुन सक्ने डर पनि छ। त्यसले गर्दाखेरि त्यो प्राकृतिक रूपमा चाहिँ समस्या आउने कुरा एउटा हो। त मलाई चाहिँ अब के लागिराखेको छ भने नि, जुन तरिकाले यो दुर्भाग्य हो है उमेश सर, यो डेमोक्रेसीको कुरा गर्दाखेरि, यो डेमोक्रेटिक कल्चरको कुरा गर्दाखेरि मैले चाहिँ नि कर्मचारी तन्त्रलाई मात्रै, अब यसलाई फेरि तपाईँले यो पुरानो कर्मचारीको भाषा यसले अझै रिप्रेजेन्ट गर्छ भन्न सक्नुहुन्छ होइन, अब हो पनि होला पनि, त्यो बायस रहन्छ। तर मलाई के लाग्छ भने कर्मचारी तन्त्रको कल्चरलको लेभलमा अर्गनाइजेसनल कल्चर चाहिँ नि इम्प्रुभ हुन नसक्नुमा काहीँ न काहीँ यो देशमा अब अन्तको अब उदाहरण दियो भने धेरै ठाउँमा त्यो स्थिति नै आएन के, जस्तो सुकै अब गुलाम भएर बसेका देशहरूमा पनि पछि चाहिँ नि उनीहरूले नै त्यो अब हाम्रो यहाँ पनि अब राणाकालमा उसमा चाहिँ एउटा आइरन रुल थियो होइन, त यो देशमा अब त्यो चिज यति छिटो भत्कियो, अब कसले भत्कायो, जम्मै कर्मचारीले मात्रै भत्काएको भनेर मैले त्यो भएर 100% यसको अपजस चाहिँ नि यो संस्कृति बिग्रिनुमा कर्मचारी तन्त्रलाई मात्रै दिन्न। तर त्यो भनेको फेरि कर्मचारी तन्त्रको अब युनियन मार्फत वा पर्टिकुलर व्यक्तिहरू मार्फत जुन यिनीहरू चाकडी गर्छ त्यो पनि छ क्या एउटा कल्चर, जुन चाहिँ नि अब नेताहरूको नजिक जान खोज्छ नि आफ्नो निहित स्वार्थको लागि, वा नेताहरूले जसरी चाहिँ नि युज गरिराखेका छन् नि त्यो चाहिँ दुर्भाग्य छ। मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ आम जनतामा जुन एप्याथी छ नि होल प्रणालीप्रति हुँदै गएको छ, कर्मचारी तन्त्रप्रति मात्रै, कर्मचारी सङ्गठनप्रति मात्रै नेपालको कर्मचारी तन्त्रले पर्फर्म गर्न सक्दैन वा डेलिभर गर्न सक्दैन भन्ने छ, छैन भने होइन मैले, तर त्यसको बृहत्तर कारणहरूको जब खोजी हुन्छ नि वा आम जनताले जब त्यसको बारेमा चाहिँ आफ्नो विश्लेषण सुनाउँछ नि जहीँ पनि, त्यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ कर्मचारीको बारेमा अब चाहिँ आजकल है कम कर्मचारीलाई चलाउनेहरू, कर्मचारीलाई उपयोग गर्नेहरू वा कर्मचारीलाई चाहिँ नि एउटा निर्देशन दिनुपर्नेहरूले बढी दोष चाहिँ नि आजकल खेपिराखेका छन्।
नकारात्मक सोचाइ बढी।
तिनीहरूको कुरा पनि नगरिकन उनीहरूले सर्लक्कसँगले चाहिँ कर्मचारी तन्त्रलाई के किन मैले अघि पनि भने नि सर, यो डेमोक्रेसीमा चाहिँ कर्मचारीतन्त्र होस् कि जोसुकै होस्, एभ्री इन्डिभिजुअल इक्वल हो, एभ्री इन्डिभिजुअलको इक्वल राइट छ। पिपुलप्रतिको हाम्रो कर्मचारीतन्त्रको एकाउन्टेबिलिटी भनेको क्लाइन्टलाई चाहिँ नि एउटा फेयर ट्रिटमेन्ट गर्ने, उसलाई क्युमा चाहिँ नि उसको काम गरिदिने कुरा एउटा हो। त त्यो भनेर फेरि झम्टेर सबैले एउटा कर्मचारीलाई मात्रै बाहना बनाएर चाहिँ नि दुःख दिने पनि त्यो होइन। ऊ पनि एउटा इन्डिभिजुअल, उसको पनि आफ्नो एउटा लाइफ साइकल छ, उसको एउटा लिमिटेड रोल छ, त्यो पनि फेरि उति नै इम्पोर्टेन्ट छ। उसले गर्थ्यो, उसले रिस्क पनि लिन्थ्यो उमेश सर, मलाई जहाँसम्म लाग्छ रिस्क लिन्थ्यो। उसलाई रिस्क लिन नसक्ने वातावरण बनाउने सृजनामा चाहिँ धेरै किसिमको फ्याक्टरहरू छ कि त्यसलाई पनि काहीँ न काहीँ चाहिँ यो विश्लेषणमा नल्याउन्जेल यो संस्कृतिकै रूपमा चाहिँ कर्मचारीतन्त्रलाई सुधार्न, सुध्रिन वा यसको इमेज बन्न गाह्रो हुँदै गएको छ।
सिर्जना भयो। यसको लागि जिम्मेवार को भन्दाखेरि कर्मचारी मात्रै जिम्मेवार भनिएकै होइन। हामी एउटा एकाउन्टेबिलिटीको एउटा प्रिन्सिपलमा भन्छौँ क्या, प्रिन्सिपल अफ डाइरेक्टिङ माइन्ड भन्छौँ। जसले डाइरेक्सन दिन सक्छ त्यो मान्छे मुख्य एकाउन्टेबल हुन्छ। नेताहरूमा भिजन भइदियो भने यी सबै चिज सुधार हुन्छ, समय लाग्दैन।
हुन्छ नै, हजुर,
सर्बियाको प्राइम मिनिस्टरले एउटा सानो कामबाट स्टार्ट गर्यो। कस्तो काम गर्यो भने बच्चा हस्पिटलमा जन्मेपछि त्यो हस्पिटलमा जब बच्चा दर्ता हुन्छ नि, बच्चा दर्ता हुँदाखेरि 15 मिनटभित्र बर्थ सर्टिफिकेट आइपुग्यो।
सर्टिफिकेट पाउने
त्यो त देख्दाखेरि त त्यो त्यसबाट स्टार्ट गर्यो। अब त्यसलाई चाहिँ ई बेबी भनेर नाउँ दियो उसले, ई बेबी होइन। त्यसरी चाहिँ उसले एउटा त्यहाँबाट सुरु गरेर एउटा सानो कामबाट पनि एउटा कस्तो राम्रो प्रभाव, सानो कुरो कहीँ जानु परेन दर्ता गर्न, त्यहाँ आयो। यसरी उसले त्यो नेट गर्यो। अब हाम्रोमा चाहिँ कस्तो भइदियो भने पहिलो कुरो त नेताहरूले नै न कसैलाई थायित्व हुन दिन्छन्, न कुनै सिस्टम बसाल्न खोज्छन्। भद्र गोलसँग सरुवा मात्रै उनीहरूको प्राथमिकतामा पर्छ, पहिलो कुरो। दोस्रो कुरो, यो कल्चर बिगार्नुमा अथवा यो हामीले नयाँ प्रविधिमा जान नदिने भनेको बिचौलियाहरूको काम सिद्धिन्छ। जब हामी एउटा उसमा जान्छौँ नि, हामी अनलाइनमा जान्छौँ भने त के हुन्छ, उनीहरूसँग त उनीहरूको अर्थै भएन, अनि अर्थै भएन, किनभने त्यो सेवा लिने र सेवा दिने बिचमा त फेस टु फेस नै हुँदैन।
हो, अर्थै भएन, अर्थै भएन, फेस टु फेस नै हुँदैन, हो नि,
अनि त्यसले गर्दा उनीहरूको पनि स्वार्थ त्यहाँ लुकिया हुन्छ र सकभर यसलाई फेलर गराउनेमा लागेका हुन्छन्।
हो हो हो, त्यही हो, हो,
अर्को एउटा कुरा छ लजिक बम। लजिक बमको अहिले जुन कन्सेप्ट आएको छ, त्यो सिस्टमै ड्यामेज गराइदिने त्यो उसको यो कम्प्युटरको त्यो लजिक बम डरलाग्दो, त्यसको सेक्युरिटीको पर्याप्त प्रबन्ध भएन भने, त्यो पर्याप्त प्रबन्ध भएन भने, जस्तो अस्ति हाम्रो चाहिँ लोकसेवाको त्यो सिस्टम उडेर फेरि फर्म भर्नु पऱ्यो, कति पीडा भयो फर्म भरिसकेको मान्छे। तर के भयो भने त्यो यहाँको उसमा चाहिँ डाटा सेन्टरमा मात्रै, अर्को डाटा सेन्टर भएन विकल्पको, न दुई ठाउँ राख्थे नि उनीहरूले, अनि त्यस्तो महत्त्वपूर्ण डाटा त दुई ठाउँ हुन्थ्यो, त्यो नहुँदाखेरिको यो दुर्घटना थियो।
विकल्प भयो,
यी सबै कुराहरू छन्। तेस्रो कुरो चाहिँ हामीले छलफलै गर्नुपर्ने विषय छ, हामी पूर्व प्रशासकै भएको कारणले पनि त्यो के हो भने रिस्क नै लिँदैन काम गर्न। किन भाग्न खोज्छ भन्दाखेरि त तपाईँ मर्न आँटेको मान्छेलाई अहिले चाहिँ नि 84-85 वर्ष भएको मानिसलाई ऊ शाखाधिकृत हुँदाको काममा अहिले कारवाही हुँदैछ हो।
त्यही त
टिप्पणी उठाएको भरमा कुनै टिप्पणी उठाउने मान्छे सुरु टिप्पणी उठाउनेको त राय हुँदैन नि है, उसले विवरण नै लेख्छ, ऊ समेत केस लागेको छ।
हुँदैन नि,
अनि सामान्य कस्तो साइकोलोजी भयो त भने, भय संसार भयो भने हामी किन काम गर्ने, काम गरेन भने त्यो जित्यो, किनभने हामी कारवाहीमा पर्दैन होइन त। हामी अवकाश भइसकेपछि कुन बेला चाहिँ समात्न आउँछ थाहा छैन।
हो हो नि,
अस्तिकै घटना भनौँ, तपाईँको शरदचन्द्र भट्टराई अहिले बिरामी, निस्किन नसक्ने त्यति वृद्ध भएको मानिस जनकपुरको सिडिओ हुँदाखेरि हो कि भन्नुहोस् न, अब यो उसलाई चाहिँ सिरोहियालाई नागरिकता दिएर छ भनेर होइन।
कुन जमाना भनौँ, त्यही त हो। मैले मिडियामा हेरेको थिएँ,
अब त्यो तपाईँको चाहिँ रविजीले, म रविजी त्यो गर्न आउने काम हो क्या।
जो होस् न,
अब त्यो चाहिँ तपाईँको पुलिस खटाए, पुलिस गएर मैले बुझेअनुसार, मैले थाहा पाएअनुसार चाहिँ पुलिसले उहाँको कन्डिसन हेरेर गिरफ्तार गरेन होइन। भने यी सबै उसले चाहिँ के गर्छ भने कसरी कुन आँटले काम गर्ने होइन। अब भन्नुभयो प्रधानमन्त्रीज्यूले हिजो निर्देशनमा, भन्न के भन्नु भने तपाईँहरू चाहिँ सही गर्न डराउनु परेन, त्यसको डिफेन्ड हामी गर्छौँ।
भन्न पो सजिलो छ
उहाँ भएन डिफेन्ड गर्नुहुन्छ, कहिले गएर कारवाही हुन्छ थाहा छैन होइन। उहाँहरू मौखिक आदेश दिनुहुन्छ, लिखित दिनुहुन्न,
त्यो पनि उमेश सर उहाँले डिफेन्ड गर्नुहुन्छ गर्नुहुन्न, अब त्यो थाहा छैन।
थाहा छैन, थाहा छैन, थाहा छैन, एउटा गफ हो, गफ हो। त्यसैले गर्दाखेरि हामीले के भने यसरी हेर्नुपर्छ, हाम्रो कल्चर यो अहिलेको सेपको कल्चर हुनुमा, अहिलेको जस्तो कल्चर हुनुमा त्यसका पछाडिका फ्याक्टर धेरै छन् होइन। यो ढिला सुस्ती हुनुमा, म्यानाना कल्चर अथवा भोलि भोलि भन्ने प्रवृत्ति आउनुमा, यी विभिन्न अहिले देखिएका विविध घटना चक्रले पनि झन् झन् अब काममा विलम्ब हुने। अहिले साथीहरू के भन्नुहुन्छ, हाम्रो साथीहरू छन् नि, हामी काम गर्दैन, किन गर्ने भन्ने, यस्तो यस्तो भयो, फलानालाई यस्तो भयो, धर्म गौतमलाई यस्तो भयो, फलानालाई यस्तो भयो, ती पनि उठाएको भएर चाहिँ अब त्यो उसलाई यस्तो भयो होइन, फलाना चाहिँ अब सचिव पदमा पुग्यो, उहाँ शाखा हुँदा उठाएर छन् फाइल, अब त्यसैमा चाहिँ परेर बिजोग सचिवज्यूको एकजना राउतको।
हो नि, हो नि,
त्यसै कस्तो हुँदो रहेछ भने मानिसहरू गल्ती गरेर पर्नुपर्छ होइन, बिख खानेलाई बिख लाग्नुपर्छ, नखाएको बिख लाग्नु हुँदैन।
हो नि,
अब त्यसमा पनि चाहिँ अलिकति बढी नै भयो कि, अलि बढी नै भयो कि, अलि चाहिँ आतङ्क नै भयो कि जस्तो लाग्छ। दोस्रो कुरो के भने हामीहरूलाई प्रशिक्षण भएन, हामीलाई बिल्कुल प्रशिक्षण भएन यो कल्चर उसमा। अब यस्तो नयाँ सिस्टममा गयौँ हामी, यस्तो नयाँ सिस्टममा गइसकेपछि त कमसेकम चाहिँ यो नयाँ यो हो है, यो त यसमा त सबै इक्वल हो। गणतन्त्र जस्तो माथिल्लो सिस्टममा गइसकेपछि त्योभन्दा माथिल्लो सिस्टम के छ र, जहाँ रुलर शासक पनि कानुनभन्दा माथि हुँदैन। राजतन्त्रमा त एक दुईजना होला नि राजाहरू कानुनभन्दा माथि, तर यहाँ त्यस्तो सिस्टममा हामी गइसकेपछि अब यो पुरानो शैली जनताले पचाउँदैन, जनताले त्यो आक्रोश व्यक्त गर्छ, उनीहरूको चाहिँ आन्दोलनमा विभिन्न महत्त्वाकांक्षा लिएर चाहिँ परिवर्तन ल्याउन् भनेपछि कर्मचारी तन्त्र पनि तदनुरूप परिवर्तन हुन सकेन, त्यसको हामीले ओरिएन्टेसनै दिएनौँ।
हो नि,
उदाहरणको लागि 62-63को आन्दोलन त ठुलो फड्को थियो नि राजनीतिमा, त्यस्तो बेलामा हामीले एउटा हाई लेभल प्रशासन सुधार आयोग पनि बनाएन, बरु 48 जना गिरिजाबाबुको उसमा प्रधानमन्त्रीको उसमा बनायो।
थियो, बनाएको थियो गिर्जा,
भन्दाखेरि यी सबै कारणले गर्दाखेरि परिस्थिति झन्झन बिग्रिँदै गएको छ। अब यहाँ त अब अर्थ मन्त्रालयमा पनि बस्नुभयो होइन, अब धेरै ठाउँको यो अर्थतन्त्र विकास कार्यक्रमहरूसँगको धेरै नलेज छ। यसले गर्दाखेरि त हाम्रो के यो विकास कार्यक्रमहरूको चाहिँ कार्यान्वयन छ नि, यसमा धेरै ठुलो असर पर्दैन यो हाम्रो अहिलेको कल्चरले, ब्युरोक्रेटिक कल्चरले कस्तो छ?
पऱ्यो नि, पऱ्यो नि। अब जुन अघि हामीले रिस्कको कुरा गऱ्यौँ नि, जोखिम नलिँदाखेरि नलिने भने काम नगर्ने हो, नेचुरली कामै नगर्ने हो भने त केही पनि हुँदैन नि, विकास खर्च हुँदैन। हामी देखिरहेको छौँ प्रत्येक वर्ष अब विकास खर्च चाहिँ एक त बजेटै पनि राख्न हामीले सकिराखेका छैनौँ, स्रोतको पनि अभाव हुँदै गयो आफ्नै कारणले, किनभने हामीले स्रोत उठाउन सकिरहेको छैनौँ। दोस्रो जे राख्छौँ त्यो खर्च गर्न सक्दैनौँ, अनि हामीलाई सन्तुष्टि केमा छ भने बाहिरबाट धेरै रेमिटेन्स आएको छ, पैसा आएको छ, तर त्यसको हामीले उपयोग गर्न सकेनौँ, किनभने हामी आफै अब कमजोर छौँ, निर्णय गर्ने क्षमता राख्दैनौँ। त्यता त हामीले ध्यान नदिएरै अहिले हाम्रो अब दुवैतिर उत्तर दक्षिणको त्यो ग्रोथको बेलामा पनि हामीले कमसेकम आफूले केही गर्न नसके पनि उनीहरूको सरह उनीहरूसँगै हिँड्न उड्न मात्रै सके भए पनि हामी धेरै माथि हुन्थ्यौँ नि। अरूले गरिरहेछ नि, त्यहीँ भुटानले गरिरहेछ, बङ्गलादेशले गरिरहेछ, अलिकति श्रीलङ्का र पाकिस्तान आजकल अलिक तल पऱ्यो होइन भने सबैले गरिरहेको ठाउँमा पनि हामीले गर्न सकेका त यही यो कल्चरको पनि हो। यो कल्चरमा मैले त बरु अरू यो राजनीतिक उनीहरूले गर्दा गणतन्त्र त आयो, 62-63को आन्दोलन ताका तपाईँ हामीले पनि सफर गरे हो होइन। त्यो भएर हामीले यो सबै परिवर्तनको त हामी समर्थक नै हो।
सबै हो, सबै हो, सबै हो।
यो भनेको सबै राजनीतिक दललाई त्यो बेला हामीले परिवार मान्थ्यौँ होइन। त्यो बेला अगाडिको शासनले हामीलाई चाहिँ शासन व्यवस्थाले काहीँ न काहीँ त्यो बेलाको अराष्ट्रिय तत्त्व जस्तो खेदेको थियो, त्यो पनि अब दुनियाँलाई थाहा नै भएको कुरा हो।
खेदेकै थियो, खेदेकै थियो,
त्यो भएर ढाँट्नुपर्ने केही छैन, भन्नुपर्ने केही।
त्यो ढाँट्नु परेन,
तर एउटा ब्युरोक्रेसीको जुन एउटा मर्म हुन्छ नि न्युट्रालिटीको होइन, सर्भिस एजेन्ट हो, सर्भिस यसको ड्युटी सर्भिस गर्ने हो, तर ब्युरो होइन, त्यो सबै कुरा ठिक हो।
पोलिटिकल न्युट्रल
तर ब्युरोक्राटले चाहिने त उसको पेरिफेरी, उसको चाहिने होराइजन भनेको नेपाल हो। कुनै पनि सेगमेन्ट होइन, न पोलिटिकल सेगमेन्ट हो, न जिल्लाको सेगमेन्ट हो, न पूर्व र पश्चिमको सेगमेन्ट हो, न चाहिने आफ्नो चाहिने भनौँ इगोको सेगमेन्ट हो। मान्छेको हुन्छ नि कहिलेकाहीँ पर्सनल क्लासहरू केही कहीँ भेटघाट हुँदा होइन, त्यो सबै ब्युरोक्राट त्यो मानेमा त त्यो चिजको एउटा गुण छ क्या होइन। जनताप्रति चाहिँ इम्प्याथी राख्नु, जनताको कुरा सुनेर रुलले मिल्ने समयमा छिटो काम गरिदिने कुरा एउटा कुरा हो, तर त्यो जनताको परिभाषा गर्न पाइँदैन। भनेको मेरो पार्टीसँग नजिकको मान्छे पऱ्यो भने त्यसलाई छिटो गरिदिनु भनेको त्यो धर्म नै गइहाल्यो हो।
त्यो धर्म नै गइहाल्यो, मुख्य धर्म नै गइहाल्यो।
मैले नि उमेश सर अहिले भन्न खोजेँ कस्तो दुर्भाग्य हुँदै गएको छ। कति कुरा जुन पहिला राम्रो थियो नि, एउटा धर्म राखेको थियो नि राणाकै बेलादेखि, अब त त्यो धर्म पनि लुज हुँदै गयो। एउटा कर्मचारीको राष्ट्रसेवकको जुन आइडेन्टिटी छ नि, भनेको फेयरनेस, इक्वालिटी होइन, सबैलाई बराबर आँखाले चाहिँ एउटा सिस्टमबाट क्युमा राखेर अब जे गर्नुपर्छ त्यो अनुसारले चाहिँ सर्भिस दिने। त्यसमा चाहिँ नि अब जुन फेलर छ नि, त्यो फेलरमा पनि काहीँ न काहीँ चाहिँ मान्छेहरूले उसलाई आफ्नो नजिक ल्याउन खोजिरहेको छ क्या। तपाईँ माओवादीको नजिक हुनुहुन्छ भने माओवादी सत्तामा हुँदाखेरि उनलाई मन पर्नुहुन्छ होइन, वा उनले चाहिँ नि तपाईँलाई राम्रो देख्छ, अरूले फेरि राम्रो देखिँदैन।
है, राष्ट्रिय स्वतन्त्र पार्टीको छ भने त्यो, काङ्ग्रेस छ भने काङ्ग्रेसको, एमालेको छ भने हो। यो चिजमा त राजनीतिक दलले कमसेकम यति एउटा उनीहरूले पनि धर्म अरू जे गरून् न, कमसेकम यो चाहिँ कर्मचारी तन्त्र हो, कर्मचारी तन्त्रलाई छुनु हुँदैन, छोड्नुपर्छ।
यसलाई छुनु हुँदैन। यो
उसलाई दिएको म्यान्डेट, सबै म्यान्डेट दिनु त कसैले भनेको छैन नि।
होइन, पोलिसी हामी बनाएपछि इम्प्लिमेन्टेसनमा हस्तक्षेप गर्न पाइँदैन,
हो, गणतन्त्र भनेकै कर्मचारी तन्त्रले चलाउने हो, उसैको हातमा शासन व्यवस्था गयो त भनेकै छैन। शासन त तपाईँहरूले चलाउने, जनता तपाईँहरू पनि एकाउन्टेबल हुनु पऱ्यो भनेको नेताहरू जनताप्रति चाहिने र जनताले आज नभोलि फाल्लान्, जे गर्लान्, प्रणाली नै चेन्ज गर्लान्, त्यो तपाईँहरूको कुरा हो। तर कर्मचारी तन्त्रलाई मात्र नछोइदिएको भए पनि अहिले यो रिस्क पनि यति हुँदैन थियो। किन है मैले किनभने यो पेनफुल छ क्या, किनभने जसले कारवाही गर्छ नि, मैले कसै कुनै संस्था अमुकको नाम ल्याएको छैन, संस्थाको नाम पनि ल्याएको छैन, सबै ठाउँमा छैन काहीँ न काहीँ अब के भनौँ, पाकिस्तान जस्तो भनौँ, फलाना ठाउँ जस्तो भनौँ होइन, काहीँ न काहीँ चाहिँ नि मान्छेलाई आफ्नो बनाउने, मान्छेलाई पराया बनाउने कर्मचारी तन्त्रलाई, अनि आफ्नो र पराया बनाएर त्यसलाई चाहिँ उपयोग गर्ने वा त्यसलाई चाहिँ चलाउनलाई चाहिँ सामदान दण्डभेदको जुन यो चलाखीपूर्ण यो नियतको बसका कुराहरू छन् नि, त्यसको यति धेरै प्रयोग हुन थाल्यो कि औसत कर्मचारीमा त त्यो निर्भयता, त्यो न्युट्रालिटी, त्यो चाहिँ सर्भिस मात्रै गरेर मेरो पनि उन्नति हुनसक्छ भन्ने भावना मर्दै गयो।
मर्दै गयो
यहाँ हामीले कल्चरको विकासबाट चाहिँ अझ धेरै काम गर्न सक्छौँ भन्ने होइन कि मलाई त डर लागेको के हो भने कर्मचारी तन्त्र पनि सती जान लाग्यो, शहीद हुन लाग्यो के राजनीतिसँग।
राजनीतिसँगै।
दुर्भाग्य चाहिँ त्यो हुँदै गयो
ठिकै हो, ठिकै हो, ठिकै। यो अन्यत्र पनि कस्तो रहेछ भने अन्यत्र पनि यस्तो पोलिटिकल उसमा ऐनहरूले, जस्तो अमेरिकामा ह्याच एक्ट छ, ह्याच एक्टले चाहिँ कार्यालय समयपछि के के गर्नुहुन्छ राजनीतिक क्रियाकलाप भनिदिएको छ, त्यो कार्यालयमा चाहिँ उहाँहरूले हस्तक्षेप गर्नु।
भनिदिएको छु।
त्यहाँको कर्मचारी तन्त्रले पनि कस्तो रहेछ भने मास्टर लेयर जुन पोलिटिकल डिसिजनमा भाग लिने बाहेक अरूले फेयर नै रहने, इम्पार्सियलै रहने, त्यो सरकार अनुसारको सरकार कुन आयो भनेर त्यसरी नहेर्ने, त्यो नै देखियो त्यस्तो एउटा स्पोइल सिस्टममा चलेको देश भने अब हामी कहाँ चाहिँ नेताहरूले पनि आफ्नो मान्छे भनेर चाहिँ च्याप्न लागे, राम्रा मान्छे होइन कि आफ्ना मान्छे भनेर चाहिँ मेरो नजिकको भन्न लागे।
नहेर्ने हो, यसपालि सिस्टममा पनि
कर्मचारीले पनि के गर्यो भने राजनीतिक पार्टीको महाधिवेशनमै भाग लिन लागे होइन।
लाग्यो हो नि,
अनि त्यसपछि कुरा गर्दाखेरि राजनीतिक कुरो यो फलानुको नजिक यो फलानुको नजिक एउटा कित्ता नै छुट्टिएको जस्तो देखिन लाग्यो मन्त्रालयमा। अहिले भनौँ न यहाँ चाहिँ नि अर्थ मन्त्रालयमा त्यत्रो नेतृत्वमा बस्नुभयो, अहिले गभर्मेन्ट आउन साथ त्यहाँ चेन्ज भइसक्यो हो।
त्यही त हो नि,
अघिल्लो दिन मात्रै सचिवज्यूहरूको भेलामा प्रधानमन्त्रीज्यूलाई ब्रिफिङ भयो, सबै सचिवज्यूहरूको एउटै गुनासो रह्यो, हाम्रो सरुवाले गर्दा अलिकति अस्थिरता भयो र प्रशासनिक अस्थिरताले सुशासन दिन सकिएन भन्ने गुनासो थियो नि सबै सचिवहरूको।
हो नि।
त्यो भोलिपल्ट 22 जना सचिव सरुवा हो। यसरी त कसरी चाहिँ कर्मचारी तन्त्रले आँट गरेर काम गर्छ, गर्दैन। यो राजनीतिक कारणले, राजनीतिप्रतिको त्रुटि हो यो। दोस्रो कर्मचारी तन्त्रको चाहिँ त्रुटि के भने ठिक छ, हामी जनताको नोकर हो, जनताको सेवक हो, हामीले आफूले सक्ने काम त गरिदिउँ। जनता आउँदाखेरि जनताले कमसेकम त्यहाँ चाहिँ आफ्नो व्यवहार यति राम्रो होस् कि कमसेकम कर्मचारीहरूले ठिकै गरेका छन्, बिचराहरूले यिनीहरूलाई चाहिँ पनि सुविधा छैन भन्ने किसिमको एउटा धारणा बनाएर जाउँ न, त्यो छैन। हुन चाहिँ त यो कस्तो रहेछ भने अरू देशमा पनि, जस्तो एउटा मैले एउटा पढेको थिएँ अमेरिकामा, तपाईँको यो कार्टर प्राइम मिनिस्टर हुँदा ओभल हलमा एउटा मिटिङ भइरहेको, एउटा मुसो खसेछ, मुसो खस्यो, हल्ला खल्ला भयो, त्यो मुसोलाई ट्र्यापमा समातेर लगिसकेपछि कमिटी गठन भएछ छानबिन। यो कस्तो भयो, यो त यो राष्ट्र प्रमुखहरूको कुरा भइरहेको बेला मुसो झऱ्यो व्हाइट हाउसमा, छानबिन मिनी त्यो इन्टेरियर डिपार्टमेन्टले कमिटी गठन गर्यो। छानबिनले के गरेछ भने यो यसको कार्यक्षेत्रमा पर्छ होइन, यो चाहिँ व्हाइट हाउसभित्र भएको हुनाले इन्टेरियर मिनिस्ट्रीको पर्दैन, डिपार्टमेन्टको पर्दैन, यो त व्हाइट हाउस एडमिनिस्ट्रेसनको पर्छ। यसरी चाहिँ विभिन्न रिपोर्ट लेखेपछि अनि त्यो कार्टरले भनेको छ यो यिनीहरूबाट काम हुँदैन, यो काम आफै गर्नुपर्छ होइन। अनि भनिसकेपछि उसले के भने त्यसरी अब के हुन्छ भने टाइम केटेर दिनुहोस्, यति समयभित्र मलाई यो रिजल्ट चाहियो नभनेको यिनीहरूले काम गर्दैन। त्यहाँ पनि त्यस्तो। अब अर्को एउटा चाहिँ कर्मचारीकै व्यङ्ग्यको कुरोमा एउटा घोस्ट बस्टर भन्ने फिल्म अमेरिकामा, त्यसमा के भनेर भनेको छ भने ब्युरोक्रेट एज बफुन उडाएको क्या, त्यो जोकर जस्ता भनौँ उदास अन्त पनि त्यस्तो छ नभए होइन, तर हाम्रो लेभलको छैन।
ओडा
किनभने अनि पब्लिक कन्स्ट्रक्सन कमसेकम त्यहाँ के हुन्छ भने काम ढिलो होला तर भेदभाव हुँदैन, प्रोसेसले गर्दा काम ढिलो होला तर भेदभाव हुँदैन।
त्यही हो। प्रोसेसमा त त्यही भेदभाव भनेको।
यहाँ त भेदभाव हुने हो, कसैले सेवा पाउने कसैले नपाउने, कसैले चाँडो पाउने कसैले नपाउने। आज कुनै चाहिँ पावर सेन्टरको पुसपुल पावर हुने भनौँ न, त्यो छ भने उसले तुरुन्त आधा घन्टा पनि लाग्दैन काम हुन, कसै कसै त अझ घरैमा बुझाउनु ल्याइदिएन। यो दुःखद कुरो हो यो, यसले चाहिँ यो त राम्रो भएन।
यसमा एउटा के हुन्छ सर, अब भन्न यो पनि अब यो युनियनहरू छ नि होइन, वास्तवमा युनियनहरूको ठुलो उपयोगिता छ।
उपयोगिता छ होइन, तर उल्टो भयो कि अर्को दुर्भाग्य हेर्नु न, युनियनहरूले चाहिँ नि आफ्नो कर्मचारी संस्थालाई बलियो बनाउने, बलियो बनाउनेको उसको धर्म, उसको नर्म, कर्मचारी संस्थाले कसरी बढी चाहिँ नि उत्पादन गर्न सक्छ, कसरी जनताको नजरमा त्यसको चाहिँ साख चाहिँ नि माथि उकासिन्छ, कसरी ऊप्रतिको आस्था बढ्छ भन्ने हेरेर आफ्नो संस्थालाई मात्रै बलियो बनाउने किसिमले गएको भए केही न केही यो गणतन्त्रात्मक व्यवस्थामा वा 47 साल पछाडिको आन्दोलन पछाडिको व्यवस्थामा, लोकतन्त्रात्मक व्यवस्थामा आजको मितिमा धेरै सुध्रिसक्थ्यो।
त्यही त्यसैमा लाग्नु पर्थ्यो, उल्टो भयो।
दुर्भाग्य के हो, तिनीहरू पनि भोट ब्याङ्क युज गर्ने अनि पोलिटिकल पार्टीसँग एफिलिएटेड हुने, पोलिटिकल पार्टीको फाइदाको लागि चाहिँ आँखा चिम्लिने भयो क्या। कुनै कुरा उसलाई मन पर्ने भयो, उसलाई मन नपर्ने भयो, अनि उनीहरू चाहिँ सरुवा बढुवा नियुक्तिको लागि चाहिँ सिफारिस गर्दा भए, तर धर्म चाहिँ नि को पालना। मैले यो किन भने टिचर युनियनहरूको नर्वेमा कति ठाउँमा युनियनहरूले चाहिँ आफ्नो कर्मचारीलाई तालिम दिनेदेखि लिएर कर्मचारीको वृत्ति विकास, सोसियल एकाउन्ट यति धेरै काम गरिराखेका हुन्छ, गरेका छ।
अब सोसल एकाउन्टेबिलिटीको काम गर्यो। हो त, हो त, हो हो।
त्यसले गर्दा उसको आफ्नो इमेज, आखिर इमेज बिल्डिङ, युनियनको इमेज भनेको के त, ऊ जसको प्रतिनिधि हो उसको इमेज सुध्रियो भने त युनियनको प्रतिनिधि सुध्रिहाल्यो नि, होइन? नेताहरूले जुन देशको चाहिने शासन व्यवस्थाको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूले चाहिने शासन व्यवस्थाको चाहिँ आज इमेज सुधारे भए जनताको त उहाँहरूमाथि विश्वास हुन्थ्यो नि त। उहाँहरूले बोल्ने बित्तिकै ए होइन अहिले हामीले यो दुःख पाउने बेला छ, किनभने यो घटनाहरू घटिराखेको छ, हाम्रो सपोर्ट चाहिने अनफेलिङ सपोर्ट चाहिँ दिनुपर्छ भनेर मान्छे उर्लेर आउँथ्यो नि त। अब मान्छेमा यो हलको निराशा हुँदैन थियो। त्यो युनियनले पनि हाम्रो कर्मचारी तन्त्रलाई सकेन के, अर्को ठाउँमा गयो।
अनि सामाजिक उत्तरदायित्वमा जानुपर्ने अर्को ठाउँमा गयो, उहाँको ध्यान सरुवा बढुवामा, त्यो भएन।
त्यो पनि उहाँ त्यो चाहिँ अलिक दुर्भाग्य भयो कि उहाँहरूलाई पनि गाइडेन्स पुगेन भन्छु।
अलिक अन्त्य त पनि कस्तो एउटा उदाहरण, मैले यो ली कुवान युको किताब पढेको थिएँ, मेमोयर, नेपालीमा पनि ट्रान्सलेट भएर छ, सिङ्गापुरको आरोह अवरोहहरू भन्ने। त्यसमा उसले भिजिट गर्दाखेरिको अनुभवहरू सुनाउँदा कस्तो कुरो भनिएको छ भने, इन्दिरा गान्धीसँग भेट हुँदा इन्दिरा गान्धीले ली कुवान युलाई सोध्छिन्,
सोधिन्।
हाम्रो देश किन विकास नभए, तपाईँको किन, हामीले पनि प्रयास गरिरहेको छौँ, किन नभएको? तपाईँको पनि त बन्दरगाह बिनाको टापु, 1960देखि तपाईँहरू आउनुभयो, नयाँ देश हुनुभयो, त्यस्तो देश अहिले युवा पुग्यो भन्दाखेरि म एउटा सत्य कुरा भनिदिउँ भनेर भनौँ, तपाईँको यो ब्युरोक्रेसी भएसम्म विकास हुँदैन। क्लियर। हेर्नुहोस् मेरो ब्युरोक्रेसी, मलाई एडमिनिस्ट्रेटिभ स्टेट चलाएको भनेर खिसी पनि गरे पश्चिमी देशहरूले, तर त्यो मैले के भने तलब पर्याप्त दिने, योग्य मान्छे मात्रै मेरिटमा मात्रै लिने, मन्त्री पनि मेरिटमा मात्रै लिने, मन्त्री पनि।
मेरो राख्ने त्यो मेरिट
त्यस कारणले गर्दा चलेको छ। एजुकेसनमा मेरिट, उद्योगमा मेरिट, कर्मचारीमा मेरिट, राजनीतिमा मेरिट, त्यस कारण चलेको छ।
हो
हामी कहाँ करप्सन हुँदैन, यो हुन्छ र भनेर सोध्छन्, हुन पनि हो, अहिलेसम्म पनि विश्वमा थर्ड पोजिसन छ, एसियामा सबभन्दा नन करप्सन।
छैन, हुँदैन, रेयर छ, रेयर छ।
अब त्यसपछि जापानको कुरो गर्छु भने जापानमा पनि राजनीति राम्रो छैन, त्यहाँ कति करप्सनको केसमा परेका छन्, तर जापान किन विकास हो भन्दा त्यहाँको कर्मचारी साह्रै इमान्दार छ, कर्मचारी साह्रै इमान्दार छ, उनले दिएको तर्क। त्यसैले अनि किन त भन्दाखेरि यो चाहिँ उसले भने घत लागेपछि मैले त्यो जापानिज म्यानेजमेन्टको एउटा सानो किताब भेटेर पढेँ। कस्तो रहेछ जापानमा भने यहाँ चाहिँ नि एउटा हो भने कैयौँ म्यानेजरहरूले आफूले म टार्गेट मिट गर्न भनेर सुसाइड गर्ने है।
हो त,
अनि त्यसपछि तपाईँ कस्तो छ भने तालिम कस्तो हुँदो रहेछ भने यो अफिसरमा जोइन गरेपछि इन्ट्री नयाँ इन्ट्रान्सहरूलाई डाउन the earth training भनेर दिँदो रहेछ लामो। त्यो कस्तो तालिम हुँदो रहेछ भने त्यसको त्यो क्यारेक्टर बनाउनलाई राम्रो होस् भन्नको लागि पहिले त्यसलाई भिक्षुहरूसँग राखिदिँदो रहेछ, त्यसपछि त्यो ग्रामीण इलाकामा खलाउँदो रहेछ जहाँ गाई दुहुने, टोयलेट सफा गर्ने।
सबै देख्छ, देख्न पाउँछ होला।
ल हेर्नु न बासरे, किनभने त्यो सार्वजनिक टोयलेट सफा गर्ने, गाई दुहुने किसानहरूसँग गएर बौद्ध भिक्षुहरूसँग बस्ने भन्दाखेरि उसको त त्यो अर्कै धारणा बनेर आयो नि। अब त्यस्तै गरी थाइल्यान्डमा त्यो पुलिस अफिसरहरूलाई केही निश्चित दिन चाहिँ बौद्ध भिक्षुहरूमा पठाउँदो रहेछ। त्यो अध्यात्मको केही लियोस्, कमसेकम अध्यात्ममा ज्ञान भएपछि त्यति त नहोला नि भनेर भनेको।
अध्यात्म मेडिटेसन
अब हामीले पनि सुरु गऱ्यो, स्टाफ कलेजले भागेछन् सब, त्यो स्टाफ कलेजले विपस्सनामा पठाउनु थालेको छ, त्यो जम्मै भागेछन्, धेरै जसो भाग्यो भनेर अहिले छोडिसक्यो भन्ने बुझिन्छ।
गऱ्यौँ अलिअलि।
हामीले पनि त्यस्तो प्रयास पनि गरेनौँ। यो कल्चर त्यतिकै त चेन्ज हुँदैन, कल्चर चेन्ज गर्न त it takes time.
हो नि,
त्यसो भएको हुनाले हामीले चाहिँ कल्चर चेन्ज गर्नको लागि विशेष गरी हाम्रो सङ्गठनको कल्चर, सङ्गठनभित्रको कल्चर, त्यसलाई सुधार गर्नको लागि हाम्रो ट्रेनिङ होलान्, ओरिएन्टेसन होलान्, सक्सेस स्टोरीहरू होलान्, त्यो देखाउने, अनि विभिन्न खालका चाहिँ अरू अरू जब रोटेसन गर्ने, यी विभिन्न खालका अनि कामको नै रिडिजाइन गर्ने कुराहरू हुन्छ।
अझ त्योभन्दा पनि ठुलो कुरो त कस्तो भने अब अहिले त न्यू पब्लिक गभर्नेन्सको कन्सेप्ट आएर सेवा लिने र सेवा दिने र लिने दुवै एउटा कमिटीमा बसेर डिजाइन र डेलिभरीमै सँगै काम गर्न लागेको छ, जसले गर्दा सिधै जनताप्रति उत्तरदायी हुने होइन।
उत्तरदायी हुन्छ, कम्युनिटीप्रति कम्युनिटीले हेरेर हुन्छ, हो नि।
जस्तो हामीले पनि त केही नजानेर प्रयोग त गरे भने जस्तो टिचर गार्जेन कमिटी हो, एसोसिएसन छैन त, तर त्यो नाउँ मात्रै भयो, डक्टर र पेसेन्टको एसोसिएसन होइन।
छ नि, टिचर प्यारेन्ट एसोसिएसनहरू छ छ।
हाम्रो सामुदायिक प्रहरी जहाँ चाहिँ कम्युनिटी र पुलिससँगै बस्छ, त्यो भएकै हो त, तर त्यसलाई हामीले व्यापक गराउनै सकेनौँ।
पुलिस, कम्युनिटी पुलिसिङ हो नि, भएको
त्यो सफल स्टोरी, सक्सेस स्टोरीमा त हाम्रो सामुदायिक प्रहरी र सामुदायिक वन पनि हो नि,
हो नि, नेपालको त सक्सेस हो नि केसेस
होइन? तर त्यसलाई हामीले अन्यत्र विस्तार गर्न सकेनौँ। त्यसैले गर्दाखेरि कस्तो हुँदो भने पोलिसी मेकरले पनि यसको चाहिँ ऊ दोष बोक्नै पर्छ, किन उहाँहरूले पनि त प्रयास गर्नु भएन।
गर्नु भएन,
कर्मचारीलाई त ठिक छ ल, उहाँहरूले सुध्रिनु भएन अरे ल, कर्मचारीलाई सुधार्ने काम त उहाँहरूको होला नि।
उहाँहरूको होला नि, हो नि।
त्यसका विभिन्न खालका चाहिँ भिजनहरू दिने, विभिन्न खालका प्रोग्राम ल्याउने गर्नु पऱ्यो नि। दुःख चाहिँ के हुँदो रहेछ भने अब दुई तिन थरी कर्मचारीहरू हुने, एउटा नयाँ केही गरौँ भन्ने कर्मचारीहरू हुने, थोरै सङ्ख्यामा हुने। अब अर्को एक थरी कर्मचारी हुने रुल रुटिनमा मात्रै काम गर्ने, उसलाई केही मतलब छैन, 10 to 5 बसिया छ, कुनै प्रोडक्टिभ काम छैन, होइन, गसिपिङ होइन, गऱ्यो ओऱ्यो बस्यो, त्यस्तो खालको कर्मचारी छन्।
कुरा काट्यो बस्यो गसिपिङ।
एउटा कर्मचारी राजनीति मात्रै गर्ने, नेगेटिभ कुरा मात्रै गर्ने, राजनीतिको मात्रै कुरा गर्ने, हाम्रो पार्टीको भन्ने सिधै, यस्ता खालका तीन थरी कर्मचारी भए।
नेताभन्दा बढी नेता भयो नि।
नेताभन्दा बढी अर्को एक थरी कर्मचारी, एउटा रमाइलो कुरो भन्दाखेरि पनि हामी पनि कर्मचारी, हाम्रो पनि केही होला, हाम्रो कुरो त आफैले भन्ने कुरा आएन, हामीलाई पनि गाली गर्न अरूले, तिमीहरूले चाहिँ के गर्यो भनेर होला। अर्को के हो भने एउटा नागरिक आउँछ, अझ दुर्गमको आयो भने त बास बसेर आउँछ, बास बसेर आउँछ, एउटा कर्मचारीलाई भेट्छ, उसले उसलाई देखाउँछ, उसले उसलाई देखाउँछ, यस्तो पनि हुन्छ क्या।
हो नि, त्यही त।
त्यो त कमसेकम हामीले यति त गर्न सक्थ्यौँ कि ए भन्नेलाई यो जिम्मेवारी, त्यो अर्कोलाई सोध्नै पर्दैन, बी भन्नेको यो जिम्मेवारी। हामी सिमलेस ब्युरोक्रेसी है, सिमलेस ब्युरोक्रेसी भन्छौँ हामी, त्यो त गरिदिन सक्थ्यौँ नि।
गर्नु पर्थ्यो त्यो चाहिँ नि।
अब कस्तो हुन्छ भने लास्टमा गएर त हामी एउटा व्यङ्ग्य, त्यो प्रशासनविदहरूले एउटा व्यङ्ग्य गर्छन्, मल्टी हेडेड हाइड्रा, त्यो बहुमुखी टाउको भएको किरा, एउटालाई थिच्यो त्यो टाउको भित्र हुल्छ, अर्को निस्किन्छ, अर्को थिच्यो अर्को निस्किन्छ, त्यस्तो खालको चाहिँ हाइड्रा, त्यस्तो खालको चाहिँ कल्चर
अर्कोतिर समस्या आउँछ, हाइड्रा हाइड्रा। त्यसले गर्दा नि हुनेछ। मैले देखेँ त यो काहीँ न काहीँ चाहिँ नि यो सेन्स अफ यो उल्टो कुरा पनि गरेर एन्टिथेसिस पनि हेर्नु पऱ्यो क्या। यो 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 फ्याक्चुअलहरू भनेको यो कर्मचारी तन्त्रमा सेन्स अफ सेक्युरिटी पनि इम्पोर्टेन्ट छ, तर बढी भयो कर्मचारी तन्त्रलाई।
त बढी भयो
अब बढी कुन सेन्समा भने चाहिँ नि अब यो नेताहरूले चाहिँ सधैँ हल्लाएर अब आफ्नो चाहिँ नि परजीवी जस्तो उनीहरूको मुख ताकेर मात्रै काम गर्ने चिजबाट त मुक्ति दिनुपर्छ कर्मचारी तन्त्रलाई, यदि उनीहरूको एकाउन्टेबिलिटी खोज्ने हो भने, साँच्चैमा खोज्ने हो भने। तर त्यो सँगसँगै चाहिँ नि कर्मचारी तन्त्रलाई रिजल्ट ओरिएन्टेड बनाउनको लागि एउटा कम्युनिटी ओरिएन्टेड, पिपुल ओरिएन्टेड, अघि उमेश सरले कुरा गर्नुभयो जुनमा कि 360 डिग्री चाहिँ अहिले पनि छ, लोकल लेभलमा थियो, कति ठाउँमा हट्यो होइन भनेदेखि चाहिँ नि अब त्यो सुपरभिजनको विभिन्न कमिटीहरू
छ त। विभिन्न विभिन्न कमिटीहरू छ, नागरिक लेखा परीक्षण के के सार्वजनिक लेखा परीक्षण,
छ नि, अब सिटिजन सर्भिस अब तिनीहरू थियो छ, काहीँ कसैले अझै गरिरहेका छन्। अब चेतनाको स्तर अनुसारले कुनै कुनै कम्युनिटीमा कम छ, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई त प्रमोट गर्नै पर्यो। तर सँगसँगै चाहिँ नि अब यसलाई यो आइटीको प्रयोगले पनि फाइदा भयो, हुनुपर्छ, नभएको फाइदा लिन सक्नुपर्छ, यसमा कुनै कुनै दुईमत हुनु हुँदैन।
त्यो त्यसमा त जानै पर्छ नि, त्यसमा जानै।
तर आइटीको सँगसँगै कर्मचारी तन्त्रलाई पनि स्मार्ट बनाउनको लागि नि उनीहरूलाई चाहिँ अब यो त यहाँ लोकसभाको अध्यक्ष हुनुहुन्थ्यो, अब जो अहिलेको लिडरसिप हुनुहुन्छ, अब ऐन कानुनलाई मिलाउने कुरा आफ्नो ठाउँमा छ, तर काहीँ न काहीँ कर्मचारी तन्त्रको रिक्रुटमेन्टको बेलादेखि लिएर उसको डेलिभरीको बेलासम्ममा पनि नि मैले डेलिभर गरेँ भने I am secured with full satisfaction भनेको सिटिजनबाट पनि सेटिस्फ्याक्सन आउनु पऱ्यो, सिस्टमले पनि उसलाई रिवार्ड गर्नु पऱ्यो, त्यो त गर्नै पऱ्यो। तर मैले डेलिभर गरिनँ भने यो मेरो घर चाहिँ होइन, सुते पनि हुन्छ, खाए पनि हुन्छ, यो सामन्तीको जस्तो त्यसरी यो खेतीको जस्तो चाहिँ नि, नभए त पहिले नै अब हाम्रो त कुरा छ नि त, खेती चाहिँ नि के अरे उत्तम होइन,
मेरो त्यति धेरै सुरक्षित छैन भन्ने पनि पर्नु पर्यो। सबभन्दा खतम चाहिँ जागिर हो, उत्तम खेती मध्यम व्यापार।
सबभन्दा खतम त जागिरै हो नि, अब सबभन्दा राम्रो मध्यम व्यापार होइन। अनि त्यो चाहिँ मतलब चाहिँ नि थोरै तलब छ तैपनि चित्त त मैले बुझाएको छु, तर कमसेकम एउटा राम्रो के छ भने पेन्सन आउँछ, मलाई कसैले झिक्न सक्दैन। यो झिक्न सक्दैन, झिक्ने भनेको राजनीतिक दुरुपयोग गर्नलाई, उसलाई एब्युज गरेर उसलाई चाहिँ दास बनाएर राख्नको लागि चाहिँ झिक्ने भनेको होइन। तर प्रोजेक्टसँग टाइडअप गरेर, रिजल्टसँग टाइडअप गरेर, if साँच्चै नै टाइडअप गर्ने चाहिने फर्मुलाहरू हेरेर, किन अब त आइटीको जमाना छ, पोसिबल भइसक्यो, त्यो गरेर अब तपाईँले सक्नुहुन्न भने सरी है, अब सो भनेको टेम्प टाइपको कन्सेप्ट के, you are not, you don't have a 30 years or 50 years tenure होइन, पेवा होइन, 4-5 वर्षको तपाईँले गरेर हेर्नुहोस्, यो जुन परीक्षणकाल छ नि त्यो चाहिँ लामो जस्तो दिएर अहिले थुप्रो आइएनजिओहरू हेर्नु काठमाडौँमै पनि यो पब्लिक सेक्टरकै कुरा गरेँ, अब ब्याङ्कहरूको पनि त्यो होला, तर पब्लिक सेक्टरमा पनि यो डेलिभरी गर्नुहुन्छ, सर्भिस दिनुहुन्छ, अब जे छ उसको मापदण्ड आफ्नो आफ्नो इन्डिकेटर होला, हेल्थको होला, अब ब्याङ्किङको चाहिने कमर्सियल होला, त त्यो अनुसारले तपाईँले डेलिभर गर्न सक्नुहुन्न, रिजल्ट दिन सक्नुभयो भने लेबर ललाई मान्यता दिँदै लेबर लको पनि सर्टेन त ओपन त गरेको छ नि होइन।
रिजल्टसँग साँच्चै टाइप गऱ्यो भने पेवा होइन यो होइन।
सो you can private sector जस्तै you can be fired भनेको हाम्रो कमसेकम प्रशासन जमानादेखि कुरा गर्थ्यौँ नि हामीले, नेपालको गभर्मेन्टलाई चाहिँ इन्कको रूपमा हेर्नु पऱ्यो कि इन्कर्पोरेटेड होइन, नेपाल गभर्मेन्ट चाहिँ कमसेकम अब पोलिटिकल सिस्टमको कुरा गरिनँ त यो ब्युरोक्रेसीले चाहिँ डेलिभर गर्दैन भने होइन, उसले ऊ चाहिँ फायर पनि हुन्छ, ऊ रिवार्डेड पनि हुन्छ, उसले चाहिँ नि अब स्यालेरी पनि त्यो अनुसारले पाउँछ, जे दिनुपर्छ त्यो पर्सेन्टेजको रूपमै पनि दिन सकिन्छ, बोनसको कन्सेप्टहरू त पब्लिक सर्भिसमा पनि दिन सकिन्छ नि होइन, क्यासै मात्रै फेरि इन्सेन्टिभ होइन, त्यो सबै कुरालाई त प्याकेजको रूपमा पनि दियो। तर के हो भने तर अहिलेको जस्तो तर्साएको इन्सेक्युरिटी होइन, यहाँ त बडा भन्न गाह्रो छ क्या।
आतङ्क होइन,
करप्सनको कुरा पनि हामीले गर्नु आतङ्क होइन, करप्सनको कुरा पनि गर्नुपर्छ, करप्सनको सँगसँगै चाहिँ करप्सन नगरे पनि त्यो डरले मान्छे चाहिँ आजीवनसम्म यो सरकारी सेवामा त बस्नु हुँदैन, या त छुनु हुँदैन कलम भन्ने चाहिँ नि राणाकालभन्दा पनि बत्तर भन्दा पनि खराब चाहिँ नि अहिले संस्कृति जुन हामीले ल्याउन तर्साउने एउटा टुल युज गरिरहेको त्यो पनि गलत हो।
आतङ्क होइन,
त त्यसको सँगसँगै too much sense of security, मैले कुर्सी पाइसकेँ, मलाई सरुवासम्म गर्ने त हो नि, कोर्टबाट मुद्दा जितेर आउन सक्छु, के गर्न सक्छ र, अहिले मैले डेलिभर नगरे पनि हुन्छ वा जे गर्दा पनि हुन्छ, वा इभन पोलिटिकलाइज गरे पनि हुन्छ।
के गर्नु सक्छ र भने अरू
मैले पोलिटिकल पार्टीसँग अहिले त्यो शिक्षा मन्त्रालयमा टिचरको युनियनमा होला कन्ट्रोभर्सीहरू होला, त युनियनको उपयोगिता चाहिँ छ मेरो विचारमा, तर युनियनले आफ्नो संस्थाको चाहिने उको चाहिने विकासको लागि चाहिने गर्ने कुरा एउटा भयो, त पोलिटिकलाइज गर्ने कुरालाई त उसले मेरो विचारमा सुमनाले ठिकै गरेका थिइन् कि। त्यो चाहिँ टिचरलाई लागु हुन्छ भने कर्मचारी तन्त्रलाई त किन गर्ने त, कर्मचारी तन्त्रलाई त झनै लागु हुनुपर्छ कि, त्यसबाट बचाउने।
राजनीति किन गर्ने, पार्टीकै राजनीति गर्नु त भएन नि। हो,
तर तपाईँले डेलिभर गर्नुहोस्, you are the hero. नेपालमा अर्को पनि एउटा समस्या छ के हो सर, यो हिरो भन्ने शब्द, हिरो मैले इन the sense चाहिँ नि यो फिल्मी हिरो हिरोइनको कुरा गरेँ होइन कि सोसाइटीको हिरो, सोसाइटीको चाहिँ क्रिटिकल एजेन्टहरू, यो सोसाइटीले ट्रान्सफर्म कसले गर्छ, जसले कि ट्रान्ज्याक्सनल होइन कि ट्रान्सफर्मेटिभ दुनियाँमा चाहिँ नेपाललाई चाहिँ स्थापित गर्नलाई खालि भाषण गरेर वा दुई चारवटा पेपरहरू मात्रै प्रस्तुत गरेर पुग्ने हो कि त्यसको लागि साइलेन्ट वर्करको तपाईँलाई वर्कफोर्स चाहिन्छ। आखिर साइलेन्ट वर्कफोर्स त गभर्मेन्टमा सिभिल सर्भेन्टै हो नि होइन, उनीहरूलाई ट्रान्सफर्म गर्न सकियो, उनीहरूलाई चाहिँ नि डेडिकेट गराउन सक्यो भनेदेखि त त्योभन्दा ठुलो चाहिँ नि लङ टर्म ट्रान्सफर्मेसन भनेको सिभिल सर्भेन्ट मात्रै टिचर पनि हो, डक्टर पनि हो लार्जर पिक्चरमा, तर त्यो ट्रान्सफर्म गर्ने चाहिँ नि एजेन्डा यो मुलुकलाई एकदमै आवश्यक चाहिँ भइसकेको छ।
टक्कै हो।
र सानसानो कुराहरूबाट मैले IT र कम्युनिटी पुलिसिङ होइन, कम्युनिटीको 360 डिग्री चाहिने कनेक्टेडनेस होइन, इभ्यालुएसनमा चाहिँ को को पनि एउटा प्रणालीमा महत्त्व हुने, यो दुईवटा कुराबाट थाल्न सक्यो भने पनि त्यसले कर्मचारी तन्त्रलाई अलिकति चाहिँ सहयोग गर्छ जस्तो लाग्छ।
मूल्याङ्कन उसको इभ्यालुएसनमा 360 डिग्री
एउटा अर्को कुरा पनि छ यो कर्मचारीको न्युट्रालिटीको कुरामा नि, यो त्यो चाहिँ के छ भने नि कति कुराहरू चाहिँ नि राम्रो गर्न खोज्यो नेगेटिभ हुँदै गयो, त्यसबाट पनि बचाउनुपर्छ भनेको मैले यो अलिकति विवादास्पद त होइन, राम्रो एजेन्डा हो, यो इन्क्लुजनको एजेन्डा ल्याउन खोजेँ क्या। इन्क्लुजनको एजेन्डामा इन्क्लुजन र मेरिट सँगसँगै जान सक्छ, जानुपर्छ, तर त्यो त यो दुईवटा बाहेक तेस्रो चिज छ क्या।
जान्छ।
मेरिट र इन्क्लुजन बाहेक कर्मचारी तन्त्र कुरा गर्ने भने कर्मचारी तन्त्र चाहिँ र यो दुइटैको परिभाषामा पर्छ होइन, दुइटैको परिभाषामा पर्छ। सोसाइटीप्रति कम्युनिटीप्रति चाहिँ एकाउन्टेबल भनेको चाहिँ नि इन्क्लुजनले पनि त्यही भन्छ होइन। मेरिटले चाहिँ नि मेरिटको परिभाषाले तपाईँ यो हदसम्म तपाईँ चाहिँ न्युट्रल हुनुहुन्छ कि तपाईँको आफ्नै छोरा आफ्नै परिवारको मान्छे आउँदाखेरि पनि you don't serve him or her first होइन, तपाईँको जो छ क्युमा पहिला उसलाई चाहिँ फेयर ट्रिटमेन्ट गर्नुहुन्छ भन्ने नै हो नि होइन। हो त्यो इन्क्लुजनको यस्तो खालको व्याख्याहरू ल्याउनु भएन कि पोलिटिकलाइज गर्ने। नेपालको जुन कम्पास छ नि होइन, मैले मेची महाकाली यो उत्तर दक्षिण पुरैको होइन, नेपालीको र नेपाली एस्पारेसन छ नि होइन, त्यो त अब नेताले के गर्छन् कसो गर्छन् अब भाषणले मात्रै कहाँ पुर्याए देश त सबैले देखिराखेको छ। कर्मचारी तन्त्र राम्रो थियो कि पहिला चाहिँ राम्रो थियो, पहिला चाहिँ राम्रो थियो, कर्मचारी तन्त्र राम्रो थियो।
राजनीति राम्रो थिएन, कर्मचारी तन्त्र राम्रो थियो। हो
कर्मचारी तन्त्रले त्यो पनि लुज गर्न लाग्यो, मलाई त्यो पनि डर लागेको छ कि मलाई अहिले पनि राष्ट्र सेवक भन्नुमा जुन गर्व छ नि, त्यो मन्त्री भएको थिएँ वा हुन त त्यो बेला मन्त्री भने कुनै पोलिटिकल मन्त्री त भएको होइन, कर्मचारीहरू खुसी नै थिए, उनीहरूको कोही लिडर थिए।
हो हो। त्यो बेला चाहिँ होइन मन्त्री त भइयो नि त,
तर के भने नि काहीँ न काहीँ चाहिँ नि कर्मचारी तन्त्रले जस लिनुपर्ने भने चाहिँ नि त्यो न्युट्रालिटी, राष्ट्र सेवकको जुन सेन्स छ नि भनेको चाहिँ नि सानो प्रहरीदेखि वा सानो चाहिँ नि एउटा पोस्टमा बस्ने चाहिँ नि भन्सारको वा गृहको कर्मचारीदेखि लिएर होइन वा पासपोर्ट अफिसको कर्मचारी, हाम्रो फ्रन्ट अफिसको सानो सानो चाहिँ नि हाम्रो पाट पूर्जादेखि लिएर टप लेभलको चिफ सेक्रेटरीसम्मको मान्छेले चाहिँ नि उसले त्यो आफ्नो कि त पेसा छोड्नु पर्यो कि त्यो पेसाप्रति चाहिँ गर्व गर्नु पर्यो। त्यो भनेको चाहिँ त गर्व कसरी हुन्छ? नेपाललाई आफ्नो भन्ठान्नुहुन्छ भने गर्व हुन्छ। नेपाल भनेको हो सबै नेपालीलाई मैले बराबर गर्छु, मैले डाउन टोडनलाई पछाडि परेकोलाई भन्नै पर्दैन नि, म पहिला टिप्छु, पहिला उसको काम गर्छु, बुढाबुढी आयो भने अशक्तता आयो भने त्यो त कमन सेन्सले भन्छ नि। भनेको धर्म भने त्यही त हो नि, तपाईँलाई ऐनैले हरेक कुरा त एसओपी बनाएर मात्रै पुग्दैन नि। कमन सेन्सले चाहिँ एउटा विवेकले न this is not a good thing.
पुग्दैन।
मैले चाहिँ नि त ऊ पर बसिराख्नु भएको छ एकजना, उहाँलाई धेरै ह्यारेसमेन्ट जस्तो तपाईँले अघि भन्नुभयो भने ह्यारेसमेन्ट जस्तो फिल हुँदै गयो। मैले उहाँलाई आफैले बोकेर कोठामा ल्याएर एक कप चिया खुवाएर गोजीको बरु 100 रुपियाँ खर्च गरेर भए पनि फर्किने टिकट दिएर काम गरिदिनुपर्छ भन्ने खालले चाहिँ नि त्यसलाई चाहिँ एउटा व्यक्तिलाई सम्झेर पुग्दैन कि, त्यो त यो माटो नै सम्झिनुपर्छ।
होइन होइन, कस्तो सही हो यो, धेरै राम्रो कुराहरू आयो।
राष्ट्रियता भनेको त्यो नै हो। त्यसरी गर्न सक्यो भने धेरै हुन्थ्यो क्या
कस्तो भइदियो भने हामीले 49 सालको ऐन बनाउँदा निजामती सेवा ऐन 2049मा जब त्यो आन्दोलन पछिको सरकार आयो, निर्वाचित सरकार, त्यो बेला उनीहरूले के सोचाइ बनायो भने कर्मचारीलाई पञ्चायतको बेलामा पर्चा सिस्टमले
है, फाल्न सकिने
फाल्न सकिने प्रावधानहरू र 20 वर्ष पुगेकोलाई चाहिँ स्वत अवकाश दिन सक्ने, तपाईँको सेवा आवश्यक परेन भने सेवा दिन सक्ने, त्यो दुईवटा तरबार झुड्याएको कारणले सेक्युरिटी दिनु पर्यो कर्मचारीलाई भनेर राम्रो उद्देश्यले त्यो दफा हटाइयो। अब अघि नै चाहिँ यहाँले भन्नुभयो जस्तो अब कस्तो त्यो हटाउँदाखेरि त कस्तो भने बेला बेला भन्ने गर्छु म, हेडलेस नेल भनेर क्या, ठोक्न सक्ने निकाल्न सक्ने, भित्तोमा ठोक्यो तान्ने टाउकै छैन भने यो भित्तै फुट्नु पऱ्यो अनि खोज्न नसक्ने भन्नुको मतलब कि छोटकरीमा।
निकाल्न हो हो
त्यसले गर्दाखेरि बढी सेक्युर फिल गरे। यति मात्रै होइन, सामान्य त हामी पनि हाकिमै भएको हौँ, सामान्य गल्ती गर्नलाई एउटा नसिहत दिन पनि लोकसेवाको परामर्श चाहिन्छ हो, त्यो पनि छैन अधिकार।
परामर्श चाहिन्छ हो।
कमसेकम लतिर फायर गर्ने कुरोमा चाहिँ लोकसेवाले संरक्षण गरोस्, त्यसबाहेकको कुराहरू त दिनु पऱ्यो नि म्यानेजमेन्टलाई, अरू कारबाही गर्ने, ग्रेड रोक्ने, यता गर्ने, होइन, नसिहत दिने, प्रयोग सही रूपमा हुनु पऱ्यो।
दिनु पनि पऱ्यो, उसले प्रयोग पनि गर्न सक्ने वातावरण दिनु पऱ्यो, हुनु पऱ्यो।
अर्को कुरो के भनेदेखि त्यस्तो ठिक छ, उसलाई चाहिँ नि अवकाश दिने प्रावधानहरू अहिले पनि निजामती सेवा ऐनमा नभए होइन, तर त्यसलाई हामीले के गर्यौँ भने अभ्यासमा त्यो निष्पक्ष रूपमा यो अघि नै भने जस्तो हाम्रो चाहिँ इन्डिकेटरको आधारमा उसको मूल्याङ्कनलाई वस्तुगत बनाएर त्यो मूल्याङ्कनकै आधारमा खोज्यो भने कोही बोल्न पाएन नि। तर हामीले अहिलेसम्म वस्तुगत मूल्याङ्कनको आधारै तयार गर्ने सबैले फुल मार्क पाउँछ अहिलेसम्म।
हो नि सबै
अब म नै त्यो बढुवा समितिमा थिएँ पहिले, जम्मै फुल मार्क हुन्थ्यो अनि जो सिनियर छ उसलाई गऱ्यो। अनि त्यसैले अहिले त के भएछ भने यो कामै नलाग्ने भयो भनेर अहिलेको प्रस्तावित विधेयकमा मेरिट ऊ नै हटाइदिएछ, त्यो हटाइदिएर जम्मै सिनियरिटी मात्र होइन, 95% मिनिमम स्कोर गर्नुपर्ने सबै यस्तो खालको सिस्टम छ।
मेरिट सिस्टम हटाइदियो, सिनियरिटी मात्रै हो।
त्यसैले गर्दाखेरि सेक्युरिटी पनि बढी भयो कि भन्ने एउटा सही हो, त्यो एउटा विचार आइरहेछ। सेक्युरिटी अब खोस्ने पो सेक्युरिटी दियो त, खोस्नु नमिल्ने भने, तर त्योभन्दा ठुलो आतङ्क चाहिँ सरुवा र उसले गरिदिरहेछ अहिलेको गभर्मेन्ट।
हो ज्यू
अहिलेको गभर्मेन्ट भने जो जो गभर्मेन्ट चेन्ज हुन्छ, गभर्मेन्ट चेन्ज हुन अरू काम छैन।
ह्युमिलेट गरेछ असाध्यै असाध्यै
अब अहिले हिजो मात्रै मैले हिजो अस्ति 2-3 दिन अगाडि मैले एउटा स्ट्याटस राखेँ ट्विटमा, म अनि मलाई पनि एकजनाले गाली गरेँ।
हो हो
मैले के भनेर राखेँ भने सरकारले काम सुरु गरेछ, साँच्चै सुरु गरेछ। के गरेछ भने यो राजदूत र राजदूतको न्युति र सचिव सरुवा गरेछ भनेर हाले आयो।
हो सरन्दा चेन्ज हो हो हो
कसले जुम्सो छ हाम्रो सरकार भने यसले गरेछ त, मैले व्यङ्ग्यात्मक थियो।
हो नि
भन्नुको मतलब के भने अरू केही नै प्रायोरिटी नपाए जस्तो उसलाई चाहिँ नि, उसलाई तपाईँको म चाहिँ यति एसाइनमेन्ट दिन्छु, यो एसाइनमेन्ट तपाईँहरूले सचिवज्यूहरूलाई चाहिँ के भन्नु पऱ्यो भने म यो तपाईँहरूलाई चाहिँ टार्गेट दिन्छु, तपाईँहरूले चाहिँ म एक वर्षपछि अथवा 6 महिनापछि म हेर्छु, हेर्दाखेरि तपाईँहरू त्यो बेला दिनु सक्नु भएन रिजल्ट भने मैले सोच्नुपर्ने हुन्छ, अन्यथा म सधैँ तपाईँहरूको ब्याकमा हुन्छु।
उसले गर्ने नि त्यो उसको काम त्यही हो।
तपाईँहरूले मलाई यो चाहिँ निष्पक्ष परामर्श, तटस्थ विज्ञ परामर्श दिन डराउनु पर्दैन भन्ने खालको एसुरेन्स हुनु पऱ्यो नि, होइन?
पर्यो हो नि,
अनि तपाईँ कस्तो भने पर्फर्मेन्स इभ्यालुएसन गरे के अरे कन्ट्र्याक्ट गरेको छ, अनि 2 महिना सरो भएको छ, 3 महिना भएको छ। पर्फर्मेन्स कन्ट्र्याक्ट भने त सर्टेन अवधिमा हेर्ने होला नि त आउटपुट, ल हेर्नु त कस्तो नमजा छ।
त्यही त।
अनि कर्मचारीलाई मात्रै गाली गरेर पनि भएन, खालि हामीले के भने हामीले अहिले कर्मचारीको कल्चरको बारेमा कुरा गरेको हुनाले मात्रै कर्मचारीलाई हामी भनिरहेछौँ। राजनीति त्यो पोलिटिकल कल्चर त्योभन्दा झुर छ, हो कि होइन?
त्योभन्दा झर्छ हो, झन् गरिरहेको हो।
त्यो त जनताले झन् गाली गरिरहेछ। तर कुरो के हो भने हामीले पोलिटिकल कल्चरमा हाम्रो हैसियत पनि नहोला उहाँहरूलाई भन्नलाई, हामी नागरिकको हैसियतले मात्रै भनौँला, त्यो हामी विज्ञ पनि होइन, हामी कुनै विश्लेषक पनि होइन। तर ब्युरोक्रेसीमा त हाम्रो पनि त जीवन बित्यो।
हो नि,
त्यस कारण हामीले देखेको कुरा त भन्नु पऱ्यो नि। त्यहाँ पनि यस्ता खालका हामी भनौँ, तपाईँ हामी सचिव हुँदाखेरि मन्त्रालयमा कोर स्टाफ कतिजना थियो त? साँच्चै काम गर्ने क्या थोरै थिए नि, त्यसैलाई च्याप्नु पर्थ्यो जो सचिवले पनि, नत्र कामै हुँदैन थियो।
जो भयो नि त्यही हो, 8-10 जना हुन्थ्यो भनौँ न बढीमा, ठुलो मन्त्रालयमा, सानोमा त एक
8-10 जना वर्ष बढीमा अरू जम्मै गफाडी होइन, न चाहिँ या गफ दिने, राजनीति गर्ने, अनि त्यो चाहिँ छिड्की हान्ने, अनि कहाँको पावर सेन्टरमा पुग्ने, यिनै होइन नि त भने।
हो,
त्यसैले गर्दाखेरि कर्मचारीहरूमा चाहिँ पनि राम्रा त छन्, असाध्यै कम भयो क्या।
कम भयो, क्रिटिकल स्ट्रेन्थ नै भएन। फेरि यस्तो छ सर, यो नेगेटिभ, अब यो क्रिटिकल चाहिँ नि मास चाहिन्छ भन्छ नि ग्रोथको लागि वा कुनै संस्थाको विकासको लागि भनेर, त्यो पनि अब एकताका तपाईँहरूकै पनि विमर्शहरूको पनि हाम्रो पनि अब नामहरू आयो होला, अब दुई चारजना चाहिँ चेन्ज एजेन्टको रूपमा चाहिँ यिनीहरूले पर्फर्म गर्न सक्छ, रिस्क पनि लिन सक्छ, काम पनि गर्छ भनेर। त त्यो पनि फेरि कस्तो हुँदो रहेछ भने नि, यो कल्चरमै चाहिँ नि यो ट्रान्सफर्मेटिभ खालको चाहिँ नि चाहिँ परिवर्तन नल्याउन्जेल अब एक थरीलाई क्रिटिकल एजेन्ट जस्तो लाग्छ होइन, लिडर जस्तो लाग्छ, अर्कोले फेरि उसैको खुट्टा तानेर चाहिँ नि कतिखेर यसलाई चाहिँ नि तल आउँला हानौँला भनेर चाहिँ नि कुरेर बस्दो रहेछ क्या। यो चाहिँ नि सिस्टममै चाहिँ नि हामीले इभल्भ गर्न सकेनौँ क्या। त्यो पनि एक्सपेरिमेन्ट चाहिँ नि
अब यो चेन्ज लिडर भइसकेपछि अथवा ट्रान्सफर्मेटिभ लिडर भएपछि अहिले भने जस्तो केही नाउँहरू होलान् होइन, हामी नभए पनि अरू हाम्रा सिनियरहरू होला, कोही होलान् होइन।
त्यो सक्नु पर्थ्यो कि होला, कोही होला, कोही होला, XYZ
तर कुरो के हुन्छ भने त्यो लिडर हुनको लागि त आफू मात्र राम्रो भएर भएन नि, उसले आफ्नो चाहिँ सक्सेसर बनाउन सक्नु पर्यो, ग्रुम गर्न सक्नु पर्यो।
भएन नि, बनाउनु ग्रुम गर्नु पर्यो, त्यो हो नि, भएन भएन, होइन सर, ठिक भन्नु, त्यसमा चाहिँ फेल भयो जस्तो लाग्छ कि मलाई आफैलाई पनि, किनभने अब दुईजना चारजना आफूले एक्लैले चाहिँ नि धेरै काम गरेर खटेर त पुगेन नि, अब देखिन्छ नि त अहिले अब आफूले ग्रुम गर्न सकिएन वा ग्रुम गरेरलाई त्यो किसिमको कल्चरको चाहिँ हामीले भिजन दिन सकेनौँ, प्रब्लम त छ नि, प्रब्लम छ भने त हाम्रो दोष त छ नि, डेफिनेटली छ नि, त्यसको त हो सक्नु पर्थ्यो।
आफू मात्र राम्रो भएर भएन, फलानु सचिव असाध्यै राम्रो भने अरू जम्मै खतम छ भने हाम्रो पनि दोष भयो भनौँ न होइन। ट्रान्सफर्मेटिभ लिडर भनिसकेपछि उसले आफ्नो ग्रुम गराउन सक्ने
अनि त्यो फेरि ट्रान्सफर्म भने त त्यो त फैलिँदै जानु पर्थ्यो नि, त्यो त तलसम्म त्यसको चाहिँ नि त्यसको रस पस्नु पर्थ्यो। अनि सबै मान्छेले चाहिँ नि होइन यो त भनौँ न यो कस्तो कस्तो भयो नि उमेश सर, अब के हो कर्मचारी तन्त्रको नुर गिरे जस्तो हुन लाग्यो कि, नुर गिरे भन्छ नि है,
पर्यो। होइन, त्यो मनी नभएको जस्तो नुरगिरी भन्छ, मनी नभएको साप भने जस्तो
नभए त्यस्तो पो हुन लाग्यो। यो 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 राजा कुरा गरे होइन कि, त्यो राजा दरबारमा थियो यो थियो भने त्यो अब भन्नेले अब संस्कृतिमा जे जोडेर कुरा गर्दा पनि हो। मैले आफ्नो कर्मचारी तन्त्रको कुरा गरेँ, राष्ट्रसेवकको जुन समूह छ उनीहरूले चाहिँ नि टाउको चाहिँ नि मतलब सिधा राखेर नि होइन, आँखामा आँखा चाहिँ नि हेरेर न आफ्नो चाहिँ नि एकाडेमिक स्ट्रेन्थ छ भनेको, न पढ्ने बानी छ, न त्यसमा मिहिनेत गर्ने बानी छ, त्यो भएन भने तपाईँ सक्नुहुन्न नि त होइन। किन अप्सन दिनलाई त आफूसँग अप्सन पनि त हुनु पऱ्यो नि।
होइन। होइन, मन्त्रीज्यूहरूलाई गएर परामर्श दिन तपाईँको नलेज छैन भने कसरी दिने?
नलेज छैन भने त के सक्नुहुन्छ त?
अध्ययन गर्नेले नै दिने हो।
तपाईँलाई 3-3 महिनामा सरुवा गरिदिन्छ त एउटा कुरा हो। अनि न आफूले हामी सक्छौँ भनेर सकिराख्नु भएको छ, नचाहिने अब त्यो कतै बिकिराखेको छ, नचाहिने यो भएन, त्यस कारणले त्यसले कुनै चाहिने देखिने गरी नैराश्यता छ। नैराश्यता भयो भने पनि त्यसले एउटा निकास दिन्छ क्या, त्यो पनि छैन कि ठिकै छ काम चलेको छ, यसको नभए उसको चाकरी गर्छु, ऊ नभए उसलाई गर्छु, यो नभए फल्ना भाउजूलाई भेट्छु, फल्ना भाउजू नभए फल्ना भेट्छु, यसरी दिनचर्या नमजा भएन।
नमजा हो।
माथिल्लो मान्छेहरूले यस्तो खालको दिनचर्या गरिदिएपछि तलको मान्छेले पनि के सिक्ने के हेर्ने त्यस्तो भयो क्या।
अघि नै एउटा सन्दर्भ निकाल्नु भएको थियो, बडो सिरियस हो र अब हाम्रो समय पनि सिद्धिन लाग्यो हुनाले अब त्यो कस्तो हुन्छ भने अहिलेको कर्मचारी तन्त्र भनेको त पहिलेको जस्तो होइन।
हस् हजुर
हाम्रो विविधतायुक्त समाजमा सेवा दिनेहरूको पनि कल्चरल इन्टेलिजेन्स चाहिन्छ, हो कि होइन?
चाहिन्छ, एकदमै चाहिन्छ।
अनि त्यसपछि तपाईँको नि हाम्रो कर्मचारी तन्त्रभित्र पनि विभिन्न विविधताले युक्त विभिन्न उसमा हामीले जुन आरक्षण राम्रै व्यवस्था गरे हो, त्यसलाई बरु मिलाएको छैन भने मिलाउँ। अनि मिलाइसकेपछि के गर्नु पऱ्यो भने उहाँहरूले त्यहाँको भ्यालुजहरू बोकेर आउनु पऱ्यो। प्यासिभ रिप्रेजेन्टेसन काम लागेन क्या।
भएन भएन,
जुन वर्ग हामीले महिला ल्यायौँ, महिलाको इस्युहरू उहाँहरूले बोकेर आउनु पऱ्यो होइन।
बोकेर आउनु पऱ्यो, अर्को एलिट ल्याएको जस्तो भयो क्या।
जनजातिमा जो त्यो चाहिँ त्यो ब्युरोक्रेसीभित्र उहाँहरूले ट्रान्समिट गर्न सक्नु पऱ्यो।
हो हो
अब आएर आफू चाहिँ हुने भइसकेपछि उही अरू चाहिँ जस्तो भएपछि त्यसको केही पनि त्यो वर्गको प्रतिनिधित्व गर्दैन भने के अर्थ पऱ्यो?
हो
त्यसैले गर्दाखेरि यी धेरै चिजहरू चाहिँ सुधार्नुपर्ने देखियो।
डाइभर्सिटी व्यक्त पनि गर्नु पऱ्यो र
त्यसैले अर्को कुरो अघि नै यहाँले भन्नुभएको मार्मिक कुरो, म चाहिँ त्यसमा फेरि स्पष्ट हो। म लोकसेवामा हुँदाखेरि मेरो रिपोर्टहरूदेखि र मैले ठाउँ ठाउँ बोल्दाखेरि पनि भनेको छु, यो आरक्षणले यो मेरिटोक्रेसीलाई कम्प्रोमाइज गर्दैन, किनभने मेरिटको एउटा एलिमेन्ट्स हुन्छ।
गर्दैन, एलिमेन्ट हो,
मेरिटको त धेरैवटा एलिमेन्ट्स छ नि, लेख्ने मात्रै मेरिट हो र होइन, कल्चरल कम्पिटेन्सी पनि हो नि, हो त।
होइन होइन हो नि, कल्चरल कम्युनिटी, कल्चरल इन्टेलिजेन्स भन्ने छ नि, देश चिन्नु पऱ्यो नि, हामीले चिन्नु पऱ्यो।
अनि त्यो ती चिज पनि त हो नि, पऱ्यो नि। त्यस कारणले गर्दाखेरि कुरो के हुन्छ भने, त्यसैले मैले त त्यो लोकसेवामा हुँदाखेरि पनि त्यो फर्दर अरू टेस्टहरू पनि लिन थालेँ हो त्यो होइन।
ठिक हो, एकदम राम्रो काम गर्नुभयो तपाईँले।
त्यसैले यी चिजहरू छ। अब हाम्रो करिब करिब यहाँ
म एउटा सानो कुरा जोड्छु है तपाईँको कुरामा, म धेरै टाइम लिन्न। राजा वीरेन्द्र युवराज हुँदाखेरि हेर्नुहोस् है, अब यो सबैबाट सिक्नुपर्छ। राजा वीरेन्द्रलाई तिनका पिताले त्यो बेला पुरा देश चाहिँ छद्म भेषमा चाहिँ घुमाउँथे नि होइन, उनी त लुगा लगाएर छद्म लगाएर हो कि होइन गठन गरेको थियो।
घुमाउँथे, त्यसको लागि उहाँ दरबार वो जाँचबुझ केन्द्र नै गठन भएको त्यो जाओस्
मेची महाकाली यो पहाड ऊ पहाड जान्थे जान गएर उनले त त्यो लोकल मान्छेको संस्कृति के छ, बसउठ के छ, रहनसहन के छ, मैले सेवा गर्ने जनता अब गर्यो गरेन, अब त्यसको मूल्याङ्कन बेग्लै भयो, तर त्यो इन्टेलिजेन्स चाहिन्छ, त्यो इमोसनल इन्टेलिजेन्स चाहिन्छ, त्यो कल्चरल कम्पिटेन्स चाहिन्छ भनेर भोलि पर्सि मेरो छोराले राजकाज चलाउनु पर्छ भनेर सिकाएको न त्यो कुरा हामी सबै राष्ट्र सेवामा लागु हुन्छ क्या, चाहिन्छ नि, चाहिन्छ नि हामीलाई।
पक्कै हो, हो त, हो त। होइन, उहाँ भेगबहादुर थापाको किताबमै लेख्नु भएको छ उहाँले, महेन्द्र राजाले भेगबहादुरलाई बोलाएर, भेगबहादुर लगायतका केही मान्छेहरूलाई बोलाएर यो जापान र अमेरिका के पढेर आएछ झन् अनुदार भयो, यसलाई तिमीहरू होइन।
बुझेँ, बुझेँ,
त्यसैले गर्दा किन हामीले हाम्रो समाजको प्रतिबिम्ब ब्युरोक्रेसीमा पनि हुनुपर्छ, जसरी राजनीतिमा हामीले विविध पर्छ।
हुनुपर्छ र समाजलाई चिन्नु पनि पर्छ त्यो क्यारेक्टर।
त्यसैले गर्दा यी हामीले आज धेरै राम्रो र गहन छलफल गऱ्यौँ। यहाँलाई धन्यवाद मल्लिक सरलाई। हामीले चाहिँ यहाँलाई आमन्त्रण गऱ्यौँ र यहाँले अमूल्य समय दिनुभयो। अर्को हप्ता चाहिँ हामी फेरि अर्कै विषयमा जान्छौँ। यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद।
www.nepalwatch.com।